परमेश्वर पिताले शर्माउने त्यो लाजको आत्माबाट परमात्मा पिताले आज यति खुसी र यति आनन्दको जीवन दिनुभएको छ, तर पनि तपाईँहरू अझै पनि लाज मान्नुहुन्छ, होइन? हामीलाई लाग्छ यो माइक समाइराख्न पाए नि हुन्थ्यो, पिता हजुरलाई धन्यवाद भन्न मात्रै पाए नि हुन्थ्यो भनेर हामीलाई यस्तो मन हुन्छ। हजुरहरूलाई चाहिँ यो माइक समात्यो भने यो माइकले हामीलाई निलिहाल्छ कि भन्ने जस्तो त्यस्तो डरको आत्मा बोकेर आउने होइन। ईश्वरको सन्तान त ह्यापको आत्मा हुनुपर्छ। पिता, आज मैले धन्यवाद चढाएँ भने अर्कोचोटि हजुरले मलाई गवाही भन्ने योग्य हजुरले बनाउनुहोस् भनेर मन गर्नुहोस् न। आज परमेश्वर पिताले यति खुसीको, यति आनन्दको जीवन दिनुभएको छ। हिजोको दिनमा लत्रिँदै गरेको बेला, ढल्दै गरेको बेला कोही पनि थिएन। पुकार्न त पुकारिन्थ्यो, तर उसको कान थिएन, तर हाम्रो दुःख देख्ने उसको आँखा थिएन, होइन? आज त पुकारेको बित्तिकै परमात्मा पिता मलाई यस्तो भएको छ, हजुरले मलाई सन्चो बनाइसक्नुभयो भन्दा पनि परमेश्वर पिताले एकै शब्दमा सन्चो बनाउनुहुन्छ। हिजो खुसी पैसाले किन्न खोजेका थियौँ, तर पाएका थिएनौँ। आज परमेश्वर पिताले मेरो सन्तान तिमीले फ्रीमा पाएका छौ, अरूलाई पनि फ्रीमा देऊ भन्नुभएको छ, होइन? यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आजै पनि तल्लो फ्लोरबाट चारजना गवाहीको निम्ति माथि आएर बसिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आमा हजुर आइसक्नु भएको छ, आमा हजुरलाई देखेर पनि उत्साहित हुनुहोस्, होइन, सबैजना।
धन्यवाद परमेश्वर पिता, येशू मसीहको नाममा महान परमात्मा परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु पिता, मसीहको नाममा। परमेश्वर पितालाई चिनेको त धेरै नै भयो। पिता हजुर सबै कुरा मनमा हालिसक्नु भएको छ पिता, धन्यवाद गर्छु मसीहको नाममा। हाम्रो हाइजोङमा चलाउनु हुने सुशीला म्याडम प्रकाश सरको पुरा फ्यामिलीलाई मेरो हृदयबाट नमस्कार र परमेश्वरको भलिपूर्ण आशिष बर्सिराखोस् भन्छु। परमेश्वर पिताले बर्साइसक्नुभयो, त्यसमा पनि पिता धन्यवाद गर्छु मसीहको नाममा। परमेश्वर पिता हाम्रो गैरीबारीमा 2 दिनसम्म हामीलाई शिक्षा खुवाउने हुनु हाम्रो विजय सर, रिना म्याडमको घर परिवारलाई पुरा चारैजनालाई मेरो हृदयबाट उच्च सम्मान र परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्छु। परमेश्वर पिताले आशिष बर्साइसक्नुभयो, यसमा पनि पिता धन्यवाद गर्छु मसीहको नाममा। परमात्मा परमेश्वर, मेरो गवाही त सबैले सुनिसक्नु भएको छ, सबैले जानिसक्नु भएको छ। फेरि पनि परमेश्वर पिता, पहिला दुःखमा कष्टमा भएको गवाही भन्नै मन लाग्छ, यसमा पनि पिताले क्षमा गरिसक्नुभयो। धन्यवाद परमेश्वर। येशू मसीहको नाममा। मेरो पहिला यो देब्रे हात चल्ने थिएन, अहिले सन्चो भएको धेरै भएको छैन, 7-8 वर्षै भयो। 3 वर्षसम्म यो हात तल पनि नजाने, माथि पनि नजाने, कम्मरमा यति गरेर बस्थेँ मैले। मेरो कपाल पनि अर्काले कोरिदिनु पर्थ्यो। कति दबाई गरेँ, कति एक्सर्साइज गराउनु भयो डाक्टरहरूले, कति सुई लाएँ, सबै हस्पिटलमा देखाएको हो, दबाई गरेको हो, भएको थिएन। पिता परमेश्वरले मलाई पहिले जान्न सकेको थिएन, मैले चिनेको थिएन। परमेश्वर पिताले स्वर्गीय दूत पठाउनु भयो मसँग। हाम्रो घरतिरै बस्छिन् एउटा छोरी, उनले आमा यसरी रोएर बस्ने होइन, अचेल त उद्धार हुने ठाउँ पाइएको छ, बनाउनु भएको छ सबै संसारमा, त्यहाँ जानुपर्छ, सन्चो हुन्छ भनेर त्यो छोरीले मलाई जाम भनेर परमेश्वरले पठाउनु भएछ। मेरो मन पनि उठिहाल्यो। सुन्न त मैले पहिल्यै पनि सुनेको हो, परमेश्वरले चुनिदिनु चाहिँदो रहेछ, हामीले भनेर हुने रहन्छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। दुख्यो भने दबाई खाए पनि दुख्ने, नखाए पनि दुख्ने। दुख्दाखेरि यो अघिको जोर्नीबाट लिएर ठ्याक्कै पछिको जोर्नी, यो फिर्पा त सबै दुख्थ्यो, कुइनादेखि माथि। म रोएर बस्थेँ। त्यही रुने टाइममा त्यो म्याडम आउनुभयो। अहिले म्याडम हुनुभएछ ऊ पनि। उसलाई जहाँ भए पनि परमेश्वरको आशिष बर्सिरहेको।
उसलाई सधैँ सुखै सुख बनाइदिउन् परमेश्वरले, बनाइसक्नुभयो। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यति बेला विजय सर रिना म्याडमको आफ्नै घरमा चलाउनु भएको थियो यो सच्चाइ। रिना म्याडमको घरमा चलाउँदाखेरि मलाई त्यो लक्ष्मी नानीले ल्याइदिनु भयो र म गरनसँगै गरेँ। रिना म्याडमको हातद्वारा गरनसँगै गरेको दिनबाट मलाई सही शीतल भयो, दबाई गरे पनि लाग्ने भयो। यसमा पनि रिना म्याडमलाई मेरो हृदयबाट एकदम उच्च सम्मान गर्छु। परमेश्वरको आशिष बर्सिराखोस् भन्छु। पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीहको नाममा। और मेरो गवाई, पुरानो गवाई त यति हो। मैले त्यस्तो हालतहरू त जति आइरहेको छ, महिनै पछि आउँछ, महिनै पछि बदली बदली आइरहेको छ। अहिलेसम्म परमेश्वरको दयाले सुत्ने उठ्ने, यता हस्पिटल जाने देखाउने केही त्यस्तो भएको छैन। पितालाई धन्यवाद गर्छु मसीहको नाममा। परमेश्वर पिता मलाई कार्तिकको आखिरीबाट मैले अस्ति अस्ति नै गवाई भनेको थिएँ, तर भुलेछु, माफ गरिदिनु होला। परमेश्वर पिताले पनि माफ गरिसक्नुभयो। कार्तिकको आखिरीबाट लागेको काँसो मुसिरको महिनाभरि काँसो लाग्यो। तैपनि मैले त्यही तातो पानी मात्रै खाएँ, अरू केही गरिनँ। सन्चो हुन्छ भन्दै बस्दै गरेँ। पहिला पहिला त 5-6 महिनासम्म लगाइरहेको थियो त्यो ठन्डामा लगाएको, सुरु हुँदा लगाएको काँसो। अहिले यतिखेर कार्तिक आखिरीबाट मुसिरको महिनाभरि लाग्यो। त्यो काँसो लाग्दा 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 लाग्दै त मलाई त एक दिन त बिहान उठेर बिस्ताराबाट उठेर खाटामुनि यस्तो घौटो पर्छु भनेको त के लिन यस्तो घौटो परेको थिएँ। मेरो दाहिने नाकबाट खलल्लै खुन आयो। ए दाहिने नाकबाट खलल्लै त्यो खुन बग्यो। सबै जहान डराए, के भएर यस्तो भयो, अब केटाकेटीको भए त नास्रो फुट्छ भन्थे, बुढी मान्छेको के भयो भनेर छोराले पनि आमा यसरी सुत्नु भनेर रुई ल्याएर लगाइदियो। त्यो रुई चपलक्कै भिज्यो, अर्को बदली गरेँ। त्यो खुन गयो, आधी घन्टासम्म त्यो खुन बग्यो। पछि मलाई त्यो खुन बग्न पनि छोड्यो, मलाई काँसो पनि ढाँटे जसरी च्वाट्टै काँसो सन्चो भयो। पितालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। कति दबाई खानु पर्थ्यो, कति धाउनु पर्थ्यो, अहिले मलाई यस्तो चमत्कार देखाउनु भयो मेरो परमेश्वरले। मैले विश्वास गर्छु, भन्न केही आउँदैन, फेरि पनि विश्वास गर्छु। पितालाई धन्यवाद गर्छु मसीहको नाममा। शक्तिशाली परमेश्वर हुनुहुन्छ। हालत आउँछ, हालत आएको उद्धार पाउनलाई भन्नुहुन्छ। हाम्रो म्याडमहरूको मुखद्वारा सुन्छु मैले। यसमा पनि पिता धन्यवाद गर्छु येशू मसीहको नाममा, आमेन।
म नाम टोकेर भनिदिन्छु गवाई बताउनु।
मालिक तिनी लोकको सृष्टिकर्ता होइन, गवाई कति गवाई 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 प्रकट गवाई गर्नुभएको छ परमेश्वरले। कतिलाई उठ्ने मन छ त उठ्नै मन लागेको छैन होइन। उठ्न मन छ भने आउनुहोस् मेरो पछाडि पछाडि यहाँ बसेर दुई चारवटा तपाईँहरूलाई दिएको गवाई कस्तो छ, मलाई कि दिएको गवाई परमेश्वरले एकदमै अनगिन्ती गवाई दिनुभएको छ। पितालाई धन्यवाद गर्छु होइन। परमेश्वर नचिन्ने बेलामा होइन कस्तो थियो भनेपछि परमेश्वर चिन्दाखेरि एकदम आनन्द र खुसी धैर्यता दिनुभएको छ। पितालाई यसमा पनि धन्यवाद गर्छु। हिजोको दिनमा परमेश्वर नचिन्दाखेरि 22-24 वर्ष 25 वर्षै हुन लाग्थ्यो होइन। मेरो सर हजुर काम्ने छोप्ने, मेरो आज त्यो छोरी आएको छ, छोरीलाई थाहा छ होइन। यसरी काम्ने छोप्ने बेलुका भयो बिहान भयो काम्ने छोप्ने थियो होइन। पितालाई धन्यवाद गर्छु। आजसम्म त्यो काम्ने छोप्ने 4 वर्षको अवधिमा लागिसकेको छ। पितालाई धन्यवाद गर्छु। काम्ने छोप्ने रोग यहाँबाट कहाँ लानुभयो पिताले, यसमा पनि एकदम धन्यवाद गर्छु होइन। आमा हजुरले भनिसक्नुभएछ देब्रे हात चल्दैन भनेर त होइन, आमा हजुरले भनिसक्नुभएछ। मेरो पनि त्यो देब्रे हात चल्थेन। पितामा जाहेर हुँदाखेरि मलाई दुईपल्ट अपरेसन गर्न पर्छ भनेको थियो। आजसम्म एकपल्ट अपरेसन गर्न पनि परेको छैन। पितालाई धन्यवाद गर्छु। मेरो घाँटीको मैले हल्का बेलामा एकदम भित्र घाँटीमा असल दिएर एकदम आँसुको भकन्ना भकन्ना आउँछ होइन। अस्ति भर्खर मलाई घाँटीको अपरेसन गर्न पर्छ भन्थ्यो होइन, मैले हक छुट्याएँ पिताको आशिष, आज फेरि घाँटीको पनि अपरेसन गर्न परेको छैन आजसम्म, पितालाई धन्यवाद गर्छु। गवाई मैले हप्तैपछि बताएको छु होइन, हजुरहरूले हप्तैपछि सुन्नुभएको छ। हुन त त्यही गवाई कति सुनिराख्ने, त्यही गवाई कति सुनिराख्ने भन्ने मन नै हुन्छ होला होइन। गवाईले यस्तो दबाई हुन्छ कि हजुरहरूको गवाईले हामीलाई यति दबाई हुन्छ, मेरो गवाईले पनि हजुरहरूलाई दबाई हुन्छ होइन। गवाई यस्तो 22-24 वर्षको छोराछोरी ढुङ्गा माटोको काम गर्दैन भन्थे, पितामा जाहेर हुँदा बित्तिकै सानो ठुलो देशमा भए पनि गएर एकदमै राम्रो कमाइ गर्ने योग्य परमेश्वरले तुलाउनु भयो, पितालाई धन्यवाद गर्छु होइन। ठुलो देशमा जाने त हाम्रो आइसरत थिएन, सानो देशमा जान्न भनेर एकदम घमण्डपन थियो भने पिताको योजना आज सानै देशमा गएर पनि काम गर्ने योग्य परमेश्वरले तुलाउनु भएको छ, पितालाई यसमा पनि धन्यवाद गर्छु। एकदम अशान्ति थियो त पिताले आज शान्तिमा राख्नुभएको छ, परिवारलाई एकदम खुसीमा राख्नुभएको छ, पितालाई धन्यवाद गर्छु होइन। एकदम परमेश्वर नचिन्ने बेलामा एकदमै गाह्रो, कमाइ धेरै हुँदा पनि खाना गाह्रो, निन्द्रा थोरै, त्यस्तो एकदमै मनको एकदम दुखी थियो होइन। आज मनको यो सुखी बनाउनु भएको छ पिताले, यसमा पनि धन्यवाद गर्छु। र परमेश्वरले दिएको गवाईहरू होइन, मैले अस्ति भदैनीको गवाई पनि भने होइन, यस्तो गवाई प्रकट गर्नुभएको छ परमेश्वरले। मेरो भदाको गवाई पनि भने, अस्ति भर्खर पनि भने मैले गवाई कति गवाई परमेश्वरले मेरो ठुलो दाईको छोरा बुहारी होइन, ठुलो दाईको छोरा बुहारी एकदमै घरमा एकदमै अशान्ति हुने तिनीहरूको होइन। मैले भर्खर परमेश्वर चिनेको थिएँ, एकदम अशान्ति हुन्थ्यो। अनि मैले त्यो बुहारीलाई लगेर मैले हाउसिङमा गरनचङ्गाइ गरेँ। गरनचङ्गाइ गरेपछि त्यो भदा 6 महिना मसित बोलेन होइन, 6 महिना मसित बोलेन। त्यो कुन ठाउँमा लग्यौ तिमीले यस्तो, मलाई नसोधेर तिमीले यस्तो गरेर कुलै धमाल्यौ, कुलै बिगार्यौ भनेर 6 महिना बोलेन होइन। अनि त्यस्तो नबोल्दाखेरि ठिकै छ, पिता जान्नुहुन्छ, उनीहरूको घरमा एकदम कल हुने, एकदम झगडा हुने होइन, एकदम अशान्ति, एकदम ऋण त थियो कि थिएन अब उनीहरूलाई थाहा छ होइन। एकदम घरको एकदमै झाइ झगडा त्यस्तो भइरहने। अनि बाबुले एकदम राम्रो काम छोडेर आएको होइन, विदेशबाट एकदमै 1.5 लाख 2 लाखै खाने काम छोडेर आएर एकदमै घरमा बसेको अवस्था, एकदम झाइ झगडाको अवस्था। अनि त्यस्तो अवस्थामा लगेर मैले त्यो बुहारीलाई गरनचङ्गाइ गरेँ। गरनचङ्गाइ गरेपछि त्यो भदा चाहिँ बोलेन, बुहारी चाहिँ बोल्यो होइन। भदा चाहिँ 6 महिना बोलेन। पिताको योजना पछि त्यसले परमेश्वर त म भन्नै भन्दैन, मलाई परमेश्वर मलाई चाहिँदै चाहिँदैन भनेर घमण्डपन हालेको थियो त्यो माथि होइन। मैले माग्ने गरेको थिएँ, पिता हजुर जान्नुहुन्छ, हजुरले सबैले बनाउनु पर्छ, त्यस्तो दुखी राखीलाई त तपाईँले त्यसो गरेर निम्ताउनु पर्छ भने यो भदालाई नि एक दिन हजुरले घुँडा टेकाउनुहोस् है भनेर मागेको थिएँ ससमा। त्यस 6 महिनापछि त्यो भदा होइन एकदम झाइझगडा परेर अनि एकदम भागेर मुस्ताङ पुग्ने अवस्थामा त हाउसिङकै लिडरको घरमा काम परेछ कि, पितालाई धन्यवाद होइन। हाउसिङकै लिडरको घरमा काम परेछ, त्यतिखेरै गरनचङ्गाइ गरिदिनु भएछ कि त तिमी जस्तो यति राम्रो असल मान्छे दुष्टले यस्तो गरेर हावै हावामा यहाँसम्म ल्याएको रहेछ बाबु, तिमीले छिट्टै गरनचङ्गाइ गर्नुपर्छ, तिम्रो घर परिवारमा एकदम सुख र शान्ति समृद्धिले बास गरिहाल्छ भनेर उहाँले एकदम सम्झाउनु भएछ। त्यतिखेरै गरनचङ्गाइ गरिदिनु भएछ होइन, पितालाई धन्यवाद गर्छु। अनि त्यसपछि गरनचङ्गाइ गरेपछि उस वहीँबाट गरनचङ्गाइ गरेर आएछ होइन, उसलाई एकदमै घर बेच्नेको एकदमै भित्र आफ्नो के थियो होइन, त्यो साथ राम्रो थिएन कि छिमेकी राम्रो थिएन कि एकदमै घर बेच्ने भनेको जस्तै भएको छैन, भनेको जस्तै भएको छैन भन्थ्यो होइन। आज असल घर बेचेर पनि डबल पैसा पाएर पनि अर्को किन्ने योग्य परमेश्वरले तुलाउनु भयो, पितालाई धन्यवाद गर्छु। एकदमै मिलमिलापको जिन्दगी दिनुभएको छ होइन, घर परिवारमा एकदम आनन्द खुसी दिनुभएको छ, पितालाई धन्यवाद। एकदमै गवाई प्रकट, घर परिवारमा एकदमै गवाई प्रकट भएको छ होइन। अस्ति भर्खरैको बच्चा त देख्नुभयो, कतिले त देख्नुभयो, कति आज नयाँ जन पनि आउनुभएको छ कि होइन। म थोरै त्यो बाबुको गवाई पनि जोड्न खोज्छु। 7 दिनको अवस्थामा होइन, आर्थिक अवस्था कमजोरी भइसकेको थियो, आर्थिकले नि कमी गराइसकेको थियो, झाँक्रीले पनि हुन्न भनिसकेको थियो त्यो बच्चालाई होइन। अनि त्यस्तो बच्चालाई मणिपालबाट बाबुआमाले निकालेर होइन दुईटा ट्याक्सी रिजर्भ गरेर आउनुभयो।
अनि उनीहरूको मन, हामीले सुसमाचार त हामीले सुनाइराखेको थियौँ होइन, सुनाइराखेको थियौँ। अब उनीहरूको मन हो, पितामा जाहेर हुने र नहुने त, सच्चाइमा जुट्ने र नजुट्ने त उनीहरूको मन हो। हामीले त सुसमाचार सुनाइराखेको थियो। अनि बच्चा कुनै अङ्गमा पनि थिएन होइन। 7 दिनसम्म त्यो बच्चाले दुधै खाएको थिएन। 7 दिनसम्म त्यो बच्चाको दुधै सुकाइसकेको थियो आमालाई होइन। अब बच्चा रहन्न भनेर दुधै सुकाइसकेको थियो। 7 दिनको दिन अब निकाल्यो, त्यो हस्पिटलबाट निकाल्यो। उनीहरूले पनि पुरै आशा नगर भन्दै निकालिदिनु भयो होइन। उनीहरूले त अब निकाल्दाखेरि त डाक्टरहरूले, उहाँले बोल्नुभएको थियो, उहाँले भन्नुभएको थियो, बच्चा धेरै बाँचेमा 2 घन्टा आज रातभरिमा रहन नि सक्छ, धेरै धेरै परान रहे रातभरि रहन नि सक्ला, 2 घन्टा 1 घन्टा बाँच्ला, यत्रो सबै निकालेपछि भनेर भनेको थियो होइन। पिताको योजना त्यो तारहरू सबै थुतेर ल्याउँदाखेरि बच्चा कुनै अङ्गमा सास कुनै अङ्गमा थिएन होइन। हामीले त्यसरी म्याडमलाई फोन गर्ने एकदम ऊ भयो मलाई एकदम हतारै हतारमा होइन। त्यतिखेर मैले कहाँ लाने, 8:30 बजेको कुरा, मैले यहाँ ल्याऊँ त त्यो बच्चा छँदै छैन भन्छन् होइन। गाउँ पठाऊँ त मेरो आफन्त मान्छे, मलाई एकदमै भित्रभित्र एकदमै मनमा एकदमै एकदमै तर्स भइसकेको थियो होइन। अनि त्यसपछि मैले के गर्ने भनेर मेरो सानो 2 वर्षको बच्चा त तपाईँहरू स्वयं देख्नुभएको छ, बच्चा बोकेर म बाहिर छटपटेको अवस्थामा गङ्गा म्याडम हजुर ठ्याक्कै आउनुभयो। गङ्गा म्याडम हजुरलाई फेरि पनि नमस्कार गर्छु। अनि उहाँले भन्नुभयो, रिना म्याडमको हातमा लैजानुहोस्, बच्चा भए पनि ठिक छ, नभए पनि ठिक छ, उहाँहरूको एकदम चित्त बुझाइदिनुहोस् भन्नुभयो होइन। अनि मलाई ठ्याक्कै याद आयो, हो म्याडम कहाँ सोध्न फेरि जान पर्यो। म्याडम कहाँ त्यस्तो मरेको बच्चा त्यसै लिएर त जानु भएन, म्याडमले के भन्ने हो होइन। पहिला म म्याडम कहाँ सोध्न जान्छु भनेर म्याडम हजुर कहाँ त्यो बच्चा ल्याउँ कि के गरौँ भनेर सोध्न जाँदाखेरि म्याडम हजुरहरूले भर्खर 4 जनाले भात पस्केर खाने बेला भएको थियो होइन। पितालाई धन्यवाद गर्छु। अनि त्यो ट्याक्सी त 2 मिनटमा यहाँ आइसक्यो, दुइटै ट्याक्सी यहीँ आइसक्यो। अनि त्यस्तै गरेर म्याडमको घरमा पुग्यौँ होइन। पुगेर म्याडमले बच्चा त त्यहाँ म्याडमलाई सोधेँ, लिएर आउनुहोस्, बच्चा त जीवित छ, मरेको छैन, सुतेको छ भनेर अङ्गीकार गर्नुभयो। पितालाई धन्यवाद गर्छु होइन। अनि त्यस्तो म्याडमले त्यो अङ्गीकार दिनुभयो, बच्चा सुतेको छ, मरेको छैन, लिएर आउनुहोस् भनेर अङ्गीकार गर्नुभयो। एकदम ह्यापको हातमा हालेर पठाउनु भयो मलाई। अनि त्यसपछि बच्चा लिएर आउनुहोस् भन्नुभएको छ, म्याडमले लिएर जाऊँ भनेर मैले त्यो दुईवटा ट्याक्सी यही बाटैबाट छोपेर फेरि लिएर गएँ होइन। लिएर जाँदाखेरि उहाँ म्याडमले भात पस्केर खान लाग्नुभएको थियो। म फर्केर उहाँ पुग्दाखेरि म्याडमले भात खाइसक्नु भयो रहेछ। म्याडम हजुर बाहिर निस्केर बरन्डाबाट हेर्नुभयो, आउनुहोस् माथि भन्नुभयो। सतलक्कै हामी 10 जनाको टिम थियौँ होइन। 10 जनाको टिम सतलक्कै माथि गयौँ। माथि गएर म्याडमले गरनचङ्गाइ गरिदिनु भयो पहिला त्यो बाबुको बाबुआमालाई होइन, गरनचङ्गाइ गरिदिनु भयो। अनि हामीलाई अन्य भाषामा राख्नुभयो, आधी घन्टा अन्य भाषामा राख्नुभयो। अनि त्यसपछि आधी घन्टामा अन्य भाषा राखेपछि म्याडम हजुरले बच्चा माग्नुभयो। आफ्नो हातमा बच्चा मागेपछि बच्चा कुनै अङ्गमा राम्रो थिएन, सबै अङ्गमा निलो भइसकेको थियो, आँखा फुलेर ठुलो ठुलो भइसकेको थियो। अझै मलाई पेपर माग्नुभयो, सर हजुरले त्यहाँ छ म्याडम निकाल्नुहोस् भन्नुभयो। मैले पेपर थुतेर दिएँ होइन। अनि म्याडमले त्यो बच्चालाई पुस्नुभयो, राम्रो गरेर ओल्टाङ पोल्टाङ पार्नुभयो। पितालाई धन्यवाद। त्यो बच्चालाई पुस्दा पुस्दै म्याडमको हातमा टिनिक्क बच्चा तन्क्यो होइन। पितालाई धन्यवाद गर्छु। अनि त्यतिखेर म्याडम हजुरले भन्नुभयो, बच्चालाई अब दुध खुवाउनुहोस् त दुध टिप्छ भन्नुभयो होइन। बच्चालाई दुध खुवाउनुहोस्, दुध टिप्छ भनेपछि बच्चालाई म्याडमले पोको पारेर फेरि आमाको हातमा दिनुभयो। आमाले त्यो बच्चा छोप्नै मानेको थिएन होइन। एकदमै बच्चा त अब कति दिन भयो थियो आमाले नलिएको, आमा र बाउले त के अरे माया मारिसकेको अवस्था थियो होइन। अनि त्यसपछि आमाको काखमा बच्चा म्याडमले हालिदिनु भयो त म्याडमले दुध पनि टिपिसक्यो नि भनेर भन्नुभयो त त्यतिखेरै 7 दिनको नखाएको दुध त्यतिखेरै टिप्ने योग्य परमेश्वरले तुल्याउनु भयो। पितालाई धन्यवाद गर्छु होइन। उनीहरूको घर परिवारमा समस्या आइरहेको छ होइन। उसको हजुरआमा आएको छ होइन, बच्चाको माइतको हजुरआमा फेरि हात भाँचेर आएको छ होइन। त्यो हात पनि परमेश्वरले निको गराइसक्नुभयो। फेरि अर्को बच्चा लिएर आएको छ। हिजो वहीँ के अरे म्याग्दीबाटै अर्को बच्चा लिएर आएको छ। अहिले त्यो बच्चालाई पनि गरन चङ्गाइ गरेर म्याडम हजुरको हातबाट चङ्गाइ हुनेछ। अर्को बच्चालाई पनि के भन्दैछ म्याग्दीकोले होइन, एकदम निमोनियाले गरेको छ, हस्पिटलमा लानुहोस् भनेछ। मैले तुरुन्तै फोन गरेँ, उनीहरूले फोन गरे होइन। फोन गरेपछि नानीले भन्यो, मेरो बुहारीले त एकदमै ह्यापको हातमा त दिइसक्नु भएको छ नि त पिताले होइन, मरेको बच्चा त हाम्रो मेडमको हातमा गएपछि जीवित हुँदो रहेछ, परमेश्वरले जीवित बनाउनु हुँदो रहेछ भने यो बच्चाको प्राण छ, प्राण बस्छ भनेपछि मेडमकै हातमा प्राण बस्छ, हस्पिटल लाने काम नगरौँ भनेर बुहारीले बच्चा यता लियो होइन। यता लिएपछि मेडिकलमा एकचोटि उहाँहरूको मन त राख्नुपर्छ, थोरै मेडिकलमा त देखाऊ रास सास भए पनि भनेर बेलुका 8:30 बजे 9 बजे त्यो बच्चालाई मेडिकल देखाउँदाखेरि उहाँबाट निमोनिया छ भनेर लिएको बच्चालाई हामीले प्रार्थना गरेको थियौँ अन्य भाषामा, बुहारी र मैले मागेको थिएँ पिता त्यो बच्चा पनि पहिलाको त्यस्तो मरेको बच्चालाई त जीवित पार्नुभयो भने त्यो बच्चा पनि के अरे एकदमै कुनै रोग छैन भन्ने के गराउनुहोस् है पिता, भोलि त हाम्रो महिमा हुनेछ यो भवनमा भनेर हामीले मागेका थियौँ। त त्यहाँ गएर जम्मा 300-400को औषधि दिएर बच्चालाई त निमोनिया भएको छैन भनेर पठाइदिएछ होइन। पितालाई एकदमै धन्यवाद गर्छु र बच्चा अहिले राम्रै छ होइन। त्यो बच्चा पनि धन्नै त्यस्तै त्यस्तै भइराख्न होला होला जस्तै भएको थियो। अनि पितालाई धन्यवाद गर्छु, त्यो बच्चा राम्रै अहिले दुध खुवाइराखेको छ। एकछिनमा गरम चङ्गाइ हुनेछ र म्याडमको हातबाट त्यो बच्चा पनि चङ्गाइ गरेर एकदमै राम्रो भएर जानेछ। परमेश्वरले नगर्ने काम कुनै पनि छैन। पितालाई एकदमै चिन्नु एकदमै ठुलो, हाम्रो एकदमै परमेश्वरलाई चिनेपछि लत्ताउन नहुँदो रहेछ भनेर जानेको छु होइन। पितालाई एकदमै धन्यवाद गर्छु। तपाईँहरू बोल्न चाहनुहुन्न, म जति पनि बोलौँ कि बोलौँ कि जस्तो लाग्छ है। हाम्रो बुहारी चस्मा लगाएर बसेको हाम्रो बुहारी हुन् होइन। त्यो बुहारीले मलाई यस्तो सच्चाइमा जाम, यस्तो सच्चाइमा जाम, यस्तो सच्चाइमा जाम भन्दाखेरि त्यो बुहारीलाई मैले कहिल्यै राम्रो नजरले हेर्थिनँ, मैले सच्चाइ भनेर मलाई नचिनाऊ भनेर भन्थेँ भने आज त्यो बुहारीलाई मैले सरी बुहारी तिमीलाई क्षमा छ भनेर माग्छु होइन। पहिला सच्चाइ एकदमै मन पर्थेन, आज एकदमै ठुलो ठुलो काम प्रकट गरेर देखाउनु भएको छ परमेश्वरले। त्यही भएर सच्चाइमा एकदमै मन जगाउनु र मन लगाउनु एकदमै राम्रो हुनेछ होइन। ऊ घन्टी बजिसकेको छ, अझ गवाई दुईटा थियो, तर पितालाई धन्यवाद गर्छु। तपाईँहरू उठे उठ्नुहुन्छ, नउठे फेरि पनि त्यही गवाई भनिदिन्छु।
पहिले आउनै मन भएन, अहिले छोड्नै मन लाउँदैन, कहिले शनिबार आउला, महिमा जाउला र रमाउला, कहिले बुधबार आउला, महिमा जाउला र रमाउला। धन्यवाद परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी हाम्रा अग्रज अगुवा प्रकाश सर, सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारमा सुसम्मान व्यक्त र नम्र नमस्कार गर्न चाहन्छु। र यसै गएर रहरिमा रहनुहुने सर हजुर र म्याम हजुरको घर समस्त परिवारमा सुसम्मान व्यक्त र शीर्ष भएर नम्र नमस्कार गर्न चाहन्छु भन्दै धन्यवाद परमात्मा परमेश्वर पिता। अनि यसै गरी लिडरजनहरू, ब्लकहरूमा बस्नुहुने लिडर सबैजनालाई नम्र नमस्कार गरे र परमेश्वरको पवित्र सन्तान हजुरलाई पनि नमस्कार गरे। म्युजिसियनमा रहनुहुने हाम्रो सर हजुरलाई र क्यामेरामा रहनुहुने सर हजुरलाई पनि धन्यवाद। परमात्मा परमेश्वरको आशीर्वाद वर्षिसक् भन्दै सुसम्मान व्यक्त गर्न चाहन्छु भन्दै धन्यवाद गर्छु म येशूको नाममा। यो भजन किन गाउँछु भने हेर्नुहोस् न हजुर, हिजोको दिनमा म आउनै मन थिएन र म 71 सालमा नै चिनेको थिएँ परमेश्वर पिता हुनुहुन्छ भन्ने कुरा त सच्चाइ छ, त्यहाँ उद्धार मिल्छ भनेर चिनेको थिएँ। 71-72 सालमै चिनेको थिएँ। तर म कति लत्रेको र कति म अन्धकारमा रहेछु र कति कति झुट लुकेको रहेछ होइन, मलाई दुष्टले झुट लुगाएको रहेछ। आज सत्य भन्ने जानियो र बुझियो र आज परमात्मा परमेश्वरले आज बल्ल 2 वर्षको बच्चा बनाउनु भएको छ, उठाउनु र मलाई चुन्नुभयो परमेश्वरले, मैले नै परमेश्वरले चुन्नुभयो होइन। त्यसैले हिजोको दिनमा आउनु न मलाई नै आजको दिनमा कहिले शनिबार आउला र कहिले मङ्गलबार र कहिले सोमबार र कहिले बुधबार आउँछ भन्ने हामीले दिन गनिरहेको छौँ। आइतबार र शनिबार, आइतबार, यसै गरी आइतबार र धन्यवाद पिता, आज बिहिबार शुक्रबार किन आउँछ होला लाग्छ हामीलाई, मलाई आजभोलि होइन, हजुरहरूलाई कस्तो लाग्छ होला, आफ्नो आफ्नो कुराको हो। त्यसमा पनि परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको दिनमा दलदलमा थिएँ र हिलेझापमा थिएँ, परमात्मा परमेश्वरले चिने पनि मलाई परमात्मा परमेश्वरले चुन्नु भएन र चुन्नुभयो, ढिलो चुन्नुभयो। त्यसको अन्तरालमा
म मेरै लागि परमेश्वरले चिन्न पुगे, परमेश्वरले मलाई जुटाउनु भयो र मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो। केन्द्रका लिडर सपना बानिया म्याम, उहाँलाई शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र म एउटा थिएँ भने मेरो शरीरमा अनगिन्ती रोगहरू थिए, धेरै हजारौँ कुराहरू थिए। र मेरो सबभन्दा ठुलो समस्या त मेरो टाउकोमा थियो। म घाममा काम गर्न सक्दैन थिएँ, घाममा हिँड्न पनि सक्दैन थिएँ, टाउको दुख्थ्यो, न त घाम न त चिसो होइन। मेरो यसैमाथि यति ठुलो डल्लो थियो। अब हजुरहरूलाई त अब कतिपयले त सुनिसक्नुभएछ, तै पनि कतिपय नयाँ हुनुहुन्छ, फेरि पनि म दोहोऱ्याउन चाहन्छु। र मैले डक्टरमा गएको थिएँ, हस्पिटलमा गएको थिएँ। जाँदाखेरि उहाँले के भन्नुभएको थियो भने, तिमीलाई हुँदैन, तिम्रो मासुमाथि भित्र त नै असर परेको छैन, माथि बोसो पलाएको छ र त्यसलाई अपरेसन गर्नुपर्छ है भन्नुहुन्थ्यो। जेठ असारको समयमा थियो र पुस महिना मङ्सिर महिनातिर अपरेसन गर्नुपर्छ है भन्नुभएको थियो। र परमेश्वरले मैले असोज महिनामा चिन्न पाएँ। असोज महिनामा मैले उठाउनुभयो परमेश्वरले मलाई र परमेश्वरले आफै अपरेसन गरिदिनु भयो र आज भला चङ्गा छु होइन। धन्यवाद परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। त्यसै अन्तरालमा मैले हेराउन जान्थेँ, मेरो शरीरमा ग्यास्ट्रिक थियो होइन, धेरै समस्यामा थिएँ म। मेरो यो हातले काम गर्नै सक्दैन थिइनँ, मेरो खुट्टा हिँड्नै सक्ने थिएन। के थियो भने म यहाँबाट पृथ्वी चोकसम्म पनि जान सक्दैन थिएँ। गएर साँझ आउँदाखेरि म ढरढरै रुन्थेँ, मेरो खुट्टाहरू एकदम हड्डी फुटेर दुख्थ्यो होइन। अनि दिनमा काम गर्न जाँदाखेरि एकदम यो हात झमझम गर्ने र त्यसपछि हड्डीभित्र चिसो भएर दुख्ने थियो। र म राति होइन भुइँमा म बजाँदै रुने गर्थेँ होइन, तल माथि गर्ने म मजाले बस्ने र धरधरै रुन्थेँ होइन। यस्तो कसरी सन्चो होला त भनेर म त्यस्तो अब मन अरू अब आफ्नो मान्छेले त भन्नुभयो हेराउन जाऊ भन्नुभयो, हेराउन जाने गर्थेँ म। धामी जाँदा धेरै गरेँ र वृन्दावासीमा पनि हेराउन गएँ। वृन्दावासीमा एकजना माताको आत्मा भन्नुभयो, तिमीलाई तिम्रो पितृले तिम्रो कुल पितृले बिगारेको छ, तिनीहरूलाई बुझाउनुपर्छ, तिनीहरूले तिम्रो शरीरलाई उ गरेको छ, भस्म पारेको छ र तिमीलाई 80,000 दियो भने के अरे निको हुन्छ, 80,000 दिनुपर्छ है भन्नुहुन्थ्यो। त्यत्रो त छैन हजुर भन्दाखेरि, नै 80,000 दिनुपर्छ, 80,000 दियो भने हामी तिमीलाई सन्चो बनाउँछौँ, र नत्र भने तिमी खै कतिखेर के हुन्छौ थाहा छैन, या रुख या भिर या काम गर्दाखेरि हामी तिमी जे पनि हुन सक्छौ भन्नुहुन्थ्यो। ए त्यसो भए हुन्छ नि त, अब मेरो ज्यान बाँच्छ भने म राम्रो हुन्छु भने मलाई म त्यो 80,000 ठुलो होइन, मेरो ज्यान ठुलो भनेर मैले 30,000 बोकेर गएँ एक दिन होइन। 30,000 गएँ, पहिला 30,000 रुपियाँ लिनुहोस् अनि अरू काम गर्दै गर्छौँ, त्यसपछि पछि सबै कुरा दिनुहोला, काम समाप्त भयो भने भन्नुभयो। र मैले हुन्छ नि त भनेर 30,000 रुपियाँ लिएर गएको थिएँ होइन। त्यो 30,000 रुपियाँ लिएर गएँ त गएर पछि म घर आएँ र घर आउँदाखेरि यसो मैले सोचेँ होइन, हामीले त उतिखेर परमेश्वरलाई नचिन्दाखेरि के भन्ने भन्थे, भगवान्को हातमा छ त्यो पैसा 30,000 रुपियाँ ठुलो होइन, मेरो भगवान्ले बचाउनुहुन्छ भनेर म गइनँ होइन। यदि गएको भए त्यो 30,000 पनि जान्थ्यो होला र म त्यस्तै दलदलमा हुन्थेँ होला होइन। अनि परमेश्वर होइन, फेरि पनि परमेश्वरले धन्यवाद गर्छु, परमेश्वरले हामीले बचाउनु भएको रहेछ। त्यो दरिद्रको थियो, त्यो 30,000 रुपियाँ गए पनि आज होइन अरूमा मलाई जोगाउनु भयो र मलाई परमेश्वरले उठाउनु भयो र परमेश्वरले बचाउनु भयो। धन्यवाद गर्छु म येशूको नाममा। त्यसमा पनि त्यसै गरी मेरो यो हातहरू दुख्ने होइन, सबै ग्यास्ट्रिक हुने, चिसो पिरो नै केही पनि खाँदैन थिएँ। आज परमेश्वरले मलाई भला चङ्गा राखेर मेरो जीवन काया पलट बदल दिनुभयो र यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। र सर हजुरले हामी परमेश्वरले नचिन्दै नै सर हजुरले हामी त काम गर्ने मान्छे हो हजुर, खै के गर्ने, काम गरेर खानै पर्छ। अनि उहाँले 30,000 उहाँको इन्डियाको 30,000 रुपियाँ दिन्छ अरे, म काम गर्छु, काममा जान्छु, लुगाको के कपडाको पेटेरमा भन्नुभयो। र हाम्रो छिमेकी दाइ पनि जानु भएको थियो, उहाँले धेरै झुटो बोल्नुभएको रहेछ, दुष्ट शैतानले झुट बोलेको रहेछ र उहाँ जानुभयो, उहाँ दाइसँगै जानुभयो। जाँदाखेरि भोलिको दिनमा दिनै 2,15,000 रुपियाँ पठाइदेऊ त, यहाँ त्यो 2,15,000 रुपियाँ दिएपछि अब फेरि अरू सुरु हुन्छ अरे भन्नुभयो।
नै त्यो होइन भन्ने पनि हो भन्नुभयो। फेरि त्यसपछि उहाँ के भएछ भने उहाँ फेरि समस्यामा परेको छ। उहाँ सरलाई फेरि त्यो मेरो सरजुलाई 2,15,000 रुपियाँ नदिए भने उहाँले उहाँदेखि छोड्नै नमिल्दो रहेछ। उहाँ त्यस्तो समस्यामा पार्नु भएको रहेछ। अनि त्यसपछि होइन म त्यो 2 लाख रुपियाँ त के हो र, मलाई यहाँ त निस्किनै दिँदैनन्। अब हामी अन्धकारमा थियौँ, हामीले थाहा भएन यस्तो हुन्छ भनेर हामीलाई के थाहा भनेर भन्नुभयो। ल ठिक छ, त्यसो भए 2,000 रुपियाँ पठाइदियो, 2 लाख सरी है 2,15,000 रुपियाँ पठाइदिएँ मैले। र उहाँ अर्का दिन नै घर आउनुभयो होइन, 2 दिनपछि घर आउनुभयो। त्यसपछि जानु भएन। 5 लाख रुपियाँ थियो है उहाँ दिनुपर्ने लानुपर्ने चाहिँ, अनि 2 लाख रुपियाँ 2,15,000मा दिनुभयो। मैले के भने त्यो अगाडिको जेठ असारकै कुरा हो होइन। अनि परमात्मा पछि मैले परमेश्वरसँग जुने र मैले परमात्मा परमेश्वरले के भने भने पिता हजुरको सन्तानको पैसा नै हजुरको हो पिता, त्यो हजुरको यदि दरिद्रको छ भने छोडिदिनुहोस्, मलाई चाहिँदैन, नत्र भने मलाई जस्तोको त्यस्तै फिर्ता गर्नुहोस् भने। र संसारमा के भन्नुहुन्थ्यो भने त्यो तिम्रो पैसा गयो आउँदैन, अब त्यो त त्यहाँ त कसले चिनाएको छौ र आउँदैन भन्नुहुन्थ्यो। तर नै जसले लगेछ त्यहीले दिनुपर्छ है पिता भनेर मैले मागेको थिएँ र मैले आदर सम्मान छुट्याएको थिएँ। र मलाई हेर्नुहोस् न कस्तो अचम्मको कुरा, 1 महिना नहुने त्यो 2,15,000 रुपियाँ दिनुभयो होइन, त्यो दाइको द्वारा के अचम्म, यति आनन्द यति खुसी दिनुभयो। म धेरै फेरि उत्साहित भएँ, म धेरै झनै झनै विश्वास गर्न लागेँ म। र यो कुरा होइन परमेश्वरले त्यो मात्रै नै धेरै कुराहरू गर्नुभएको छ मलाई। म के थिएँ भने होइन, यो भजनको किताब हेर्दा नि म अचम्म पर्छु। के भने म मेरो बच्चाहरूलाई स्कुल जान्थेँ, होमवर्क गरौँ भन्नुहुन्थ्यो, भन्थेँ, सिकाइदियो मम्मी भन्नुहुन्थ्यो। म हेर्नु न अचम्मको छु, यहाँबाट कतिजना आमाहरूले पढ्नुभएको छ, तर म पढेकै छैन, एक क्लास पनि पढेको छैन, म स्कुलमा नामै दर्ता गरेको छैन। र किनभने हाम्रो उता हाम्रो रोल्पा, हाम्रो म रोल्पादेखि हो, रोल्पा घर हाम्रो होइन। हाम्रो के थियो भने उतिखेर अब त्यस्तै हो, जनयुद्ध हो कि के के भन्छन् हामीलाई थाहा भएन। उतिखेर जन्म लिएको रहेछु म र म पढ्नै पाइनँ। दाईहरूले दिदीहरूले हल्का पढ्नुभयो र हामीले भने दाई दिदी दाईहरूलाई र बाबाहरूलाई पनि माओवादी भन्छ क्या, त्यति लगिहाल्यो। अनि त्यसपछि आमा र म र दिदी भयो, हामी साना थियौँ। आमाले बिचरा आमाले पढाउन सक्नु भएन। र त्यसै गरी मैले जुन यो भजनको किताब किनेँ होइन, 150 पर्दो रहेछ, अनि किनेँ। म यो गीत त धेरै नै गाउने मुख मुख चाहिँ भन्ने, तर पढाइ छैन थियो मसँग। अनि त्यसपछि भजनको किताब किन्छु न त भनेर मैले किनेँ र किनेर म त्यो दिनदेखि जुन दिनदेखि मैले भजनको किताब पढ्न सुरु गरेँ त्यो दिन हेर्नु न सर्लक्कै मलाई पढाइमा पनि उच्च राख्नुभएको छ। पढाइ अझ मलाई कति खुसी लाग्छ हेर्नुहोस् त, अनि कति आनन्द परमेश्वरमा हामी नचिन्दा कस्तो थियो र चिन्दा कस्तो भयो, कस्तो आनन्दको जीवन होइन। यस्तो गरी यस्तै कस्तो आनन्दको जीवन र कस्तो परिपूर्णको परमेश्वरले हामीलाई जीवन दिनुभएको छ। धेरै छ गवाही त होइन, फेरि गन्ती पो भन्ने हो कि त्यो पनि टेन्सन छ है, अलिकति समस्या छ होइन। अनि त्यसपछि एकछिन एक दिन के कुरा भयो, एक दिन के भयो भने हामी यति पारी मूलको पानी ल्याउन गयो हामी, जौबारी भन्नुहुन्छ के अरे अब होइन, पारी पुलको पारी। अनि त्यसपछि एकजना हाम्रो देउरानीको नानी बिहानैदेखि नै घर आएनछ होइन, बिहानदेखि बाहिर खेल्न गएको रहेछ। अनि उहाँले के भन्नु, उहाँसँगै हामी गयौँ, 2-3 बजेको कुरा हो। अनि उहाँले के भन्नुभयो भने दिदी मेरो छोरी त छैन, नानी त छैन, कहाँ गयो होला है भनेर भन्नु, खै त थाहा छैन, अब अहिले पछि आउँछ होला नि, खेल्न गएको छ भने, बिहानैदेखि आएन दिदी भन्नुभयो। अनि त्यसै यसै लाङ्गारीमा एकजना बाजे हुनुहुन्छ, उहाँ बाजेनिर हेर्न जानुभएछ त्यो बहिनीलाई, मेरो देउरानीले हेराउन जानुभएछ, तिम्रो छोरी यहाँ केटा मान्छे या केटी मान्छेसँग तल सेती खोला उनीहरूको सेती खोलातिर गएको छ, 5 बजीभित्र आयो भने आयो, आएन भने त्यो राम्रो हुँदैन है, तिम्रो छोरीलाई राम्रो हुँदैन, यदि भेट्यो भने राम्रोमा भेटिदिनु भनेर भन्नुभएछ होइन। त्यो बहिनी चाहिँ आत्तिएर नै मसँग 4 बजीतिर आयो। त्यो जम्मै 1 घन्टाको काम थियो, 1 घन्टाको मात्रै बाँकी थियो। त्यो बहिनी म मेरो रुममा आयो, अनि मेरो रुममा आएर धरधरै रुन आयो, किन रोयो, के भयो बहिनी, नानी आयो त भने मैले नै आएन दिदी, मैले त्यहाँ हेर्न गएको यस्तो यस्तो कुराहरू भन्नुहुन्छ बाजेले, अब ल के गर्नु होला भनेर भन्नुभयो। नआत्यो, आउँछ कहीँ पनि गएको छैन भने होइन। अनि ल जाउँ दिदी खोज्न जाउँ कि जाउँ भन्नुभयो, सिटी खोलातिर खोज्न जाउँ न त भने ल हुन्छ नि त जाउँ भनेर म ऊ अगाडि अगाडि गयो, म पछाडि बसेर प्रार्थना गर्दै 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 होइन, घरिघरि अन्य भाषा घरिघरि प्रार्थना गरे गरे त्यो नानी 5 बजेभित्र जस्तो थियो बिहान त्यस्तै आउनुपर्छ है पिता। यदि हजुरको सन्तान हो भने उसले नचिने पनि हजुरको सन्तान म डरा काम गर्नुहोस् भनेर मैले भन्दै भन्दै गएको थिएँ होइन। त्यो रोएरै हिँडेको छ, म प्रार्थना गर्दै हिँडेको छु होइन। हामी धेरै नै पुग्यौँ क्या, धेरै नै क्षमा चाहन्छु, धेरै नै हामी यदि हामी सच्चाइमा जाँदाखेरि त्यहाँ खेल्ने ठाउँ छ, त्यहाँ पनि गयो कि भने हामी गयौँ, तर सबै बाटमा खोज्यौँ र नै फर्केर जाउँ, घर आइसक्यो तिम्रो नानी भन्ने मैले मन हालेँ र घर आयौँ। घर आउँदा हेर्नुहोस् त, त्यो नानी बाहिर त्यो उसको रुमभन्दा बाहिर थियो कि कस्तो म झ्याप्पै अँगालो हालेँ त्यो नानीलाई होइन। अनि परमेश्वर पितालाई धन्यवाद दिएँ होइन। कस्तो अचम्मको कुरा। हेर्नुहोस् न, यो गवाही म किन भन्छु भने सानो गवाही हो, त्यही पनि म किन भनिरहेको छु भने हामी त्यस्तो अन्धकारमा हुन्छौँ क्या होइन। कतिपय कुराहरू त्यस्तो एकातिर कुरा एकातिर के भने जस्तै हुन्छ कि, त्यही भएर मैले भनेको। अनि त्यो नानी चाहिँ कहाँ गएको रहेछ भने एकजना आमासँग माथि घाट जानेतिर गएको रहेछ। र मैले जस्तो छ त्यस्तै ल्याउनुहोस्, कसैको हातमा होइन, तपाईँको हातमा छ भनेर मैले मागेको, त्यसरी दिनुभयो। धन्यवाद परमात्मा परमेश्वरलाई गिन्ती धन्यवाद होइन। सबै कुरा परमेश्वरले छर्लङ्ग पारिदिनु भयो, मेरो जिन्दगी कालै पलट बदलिदिनु भयो भन्दै धन्यवाद गर्छु मसीह येशूको नाममा। र आजका महिमा चलाउनु हुने म्याम हजुरलाई पनि शिर झुकाई नम्र नमन गर्न चाहन्छु र मेरो गवाहीले सबैलाई दबाई मिलिसक्यो र हजुरको गवाहीले पनि मलाई दबाई मिलिसक्यो भन्दै धन्यवाद गर्छु मसीह येशूको नाममा, आमेन।
धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। पिता, नेपालकै सबैभन्दा ठुलो अग्रज सुशीला म्याम र प्रकाश सरलाई म टाढैबाट भए पनि नम्र नमन गर्न चाहन्छु र यहाँ रहनुहुने लामो धुरीलाई छोटो धुरी बनाएर हामीलाई उत्साहित गराउनु रिना म्याम र विजय सरलाई पनि म नम्र नमन गर्न चाहन्छु। हाम्रो भजनको बोल रहेको छ, हामी आयौँ यो बाजी।
होइन, महान अनुकारी सर्वशक्तिमान परमेश्वर परमात्मा पितालाई अनगिन्तीको धन्यवाद गर्छु। येशू मसीहको नाउँमा जोरदार ताली बजाउनुहोस्। जति हामी ताली बजाउँछौँ त्यति नै के त दोस्रोवालालाई गाली भइरहेको छ, होइन? उत्साहित हुनुहोस्, निरुत्साहित नहुनुहोस् है, उत्साहित रहनुहोस् सदा। उहाँले भन्नुभएको छ नि, हे मेरो बच्चा, सदा उत्साहित हौ, तिम्रो उत्साहितमा म के त प्रत्येक मिनेट मिनेट सेकेन्ड सेकेन्डमा मैले के त आशिष दिइरहेको छु, उहाँले भन्नुभएको छ, होइन? त्यसैले उत्साहित हुनुहोस् है, निरुत्साहित कहिले नहुनुहोस्। सम्मान गर्न चाहन्छु आज हामी सबैको अग्रज अगुवा, नेपालमा मात्र नभएर आज विश्वभरिकै अग्रज अगुवा हुनुभएको छ, होइन? हामी सबैको सर म्याम, हजुर सुशीला म्याम, प्रकाश सर, उहाँको सम्पूर्ण परिवारलाई यसै मञ्चबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सच्चाइका उजागर शङ्कर पिन सरको फ्यामिलीलाई पनि यसै मञ्चबाट टाढैबाट भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी अहोरात्र खट्नुहुने गैराबारीको हामी सबैको अग्रज अगुवा, जो हामीलाई यति सजग गराउनु हुने, होइन, हामी सबैको बुबा आमा टिना म्याम, उहाँ विजय सरको सम्पूर्ण चार फ्यामिलीलाई म अन्तरात्मादेखि सुसम्मान गर्दै ईश्वरको भरिपूर्ण आशिष, होइन? त्यसै गरी अहोरात्र खट्नुहुने यस गैराबारीको जो हाम्रो अग्रज अगुवालाई साथमा साथ काँधमा काँध दिइराख्नु भएको छ, होइन? म यहाँ नजुरे पनि मेरो हर समय हर पल मेरो मन नै यहाँ छ। ईश्वरले भन्नुभएको छ, मेरो छोरी तिमी सधैँ वहीँ छौ। हजुरहरूले पनि यही मन गर्नुहोला कि म मात्रै टाढा, यो शरीर मात्रै टाढा छ, मेरो आत्मा चाहिँ ईश्वर परमात्माद्वारा यहीँ सदा खडा छ, होइन? त यहाँका हाम्रा अग्रज एकदमै कि त अग्रज अगुवालाई साथ दिनुहुने लिडरजनहरूलाई पनि म अन्तरात्मादेखि सुसम्मानको साथमा ईश्वरको भरिपूर्ण आशिष। त्यसै गरी मेरो भयो नाइ, अब मेरो अरूको लागि अघि बढ्छु, होइन? मेरो त अब छोडेँ मैले, म अरूको निम्ति गर्छु, अरूको निम्ति माग्छु भनेर गैराबारीमा सदा अग्रज भएर जुट्नुहुने यस गैराबारीको लिड के त तल्लो पटमा रहनुहुने हामी सबैको पवित्र जनहरूलाई म अन्तरात्मादेखि शिर निहुराई सुसम्मानको साथमा नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिसक्यो। ईश्वरले भजनद्वारा भन्नुभएको छ, होइन? यति उत्साहितको भजनहरू छ कि उहाँले भन्नुभएको छ, होइन अनपढ मात्र बुद्धिजीवी आएका छन्, उनले उद्धार पाएका छन्। सँगै गाउनुहोस् है, हो कि होइन? आज भर्खरै उहाँ नानीले भन्नुभयो, म एक क्लास पनि नपढेको हो। उहाँले कुनै पढाइ हेर्नु भएको छैन, कुनै न के अरे बुद्धिजीवीलाई हेर्नु भएको छैन। तिमी नजानेको आऊ, तिमीलाई जान्ने बनाउनेवाला म छु, उहाँले भन्नुभएको छ। त्यसैले होइन अनपढ मात्र बुद्धिजीवी आएका छन्, उनले उद्धार पाएका छन्। राजे थरर शक्तिशाली वचन परमेश्वरको रचना। राजे थरर शक्तिशाली वचन परमेश्वरको रचना। तिम्रै आराधना, तिम्रै गर्छु प्रार्थना, तिम्रै गर्छु प्रार्थना। हे पिता, तिम्रै आराधना, तिम्रै गर्छु प्रार्थना, तिम्रै गर्छु प्रार्थना। हो कि होइन? त यस्तो पिताको प्रार्थना सधैँ गर्ने कि नगर्ने? पितालाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सुसमाचार सुने स्वर्गदूत मेरो तिनवटा फुपू सासू मेरो आमाद्वारा, उहाँहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र ग्रहण चङ्गाइ गरे हरिमाया म्यामको हातद्वारा, जुन ठाउँमा भए पनि उहाँलाई पनि यसै मञ्चबाट ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु, होइन? म पनि हो दलदलमा थिएँ, एकदमै दुःख कष्टमा थिएँ, होइन? रोग बिमार कसलाई हुँदैन, सबैलाई हुन्छ। त्यो थिएन भने आज ईश्वरलाई चिन्ने थिएन कि, यो सत्य परमात्मा नै चिन्ने थिएन कि, हो कि होइन भन्नुहोस् त? त आज त्यसै कारणले ईश्वर सत्यको परमात्मालाई चिन्नु नै मेरो जीवनको ठुलो गवाही भयो। यसमा पनि म ईश्वर परमात्मालाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। हात पुरै दाग एलर्जीले कुहिसकेको थियो, ढाड दुख्ने समस्या थियो, त्यो मात्रै नै ईश्वर परमात्माले दिनुभएको दुई छोरा एउटा छोरी, श्रीमान, मेरो आमा, हामी सबै छजनाको फ्यामिली थियो। छजनाको परिवारमा यस्तै समस्याहरू सधैँ थियो, होइन? त म दुवैतिर गर्थेँ संसारिकमा हुँदा।
कहिले पनि होइन, 20को 19 हुन्थ्यो, तर कहिले पनि पुरा हुन्थेन। जुन दिन अहिले मैले सुसमाचार सुन्ने बित्तिकै गएको भए म पनि अहिले 15-16 वर्षको बच्चा हुन्थ्यो। तर चुनेको दिन हुनुपर्छ। जो अघि म्यामले भन्नुभयो, मैले 71 सालमै सुनेको थिएँ, मात्र अहिले म 2 वर्षको बच्चा हो, होइन? चुनेको दिन हुनुपर्छ। जब उहाँले चुनेको दिनमा के हुन्छ त, हाम्रो त्यो पहाड जस्तो के अरे समस्यालाई पनि मैदान बनाएर त्यो बाटो के त आफसे आफ खुल्ला हुन्छ र हामीलाई त्यहाँ जसरी पनि ईश्वरले ल्याएर खडा गराउनुहुन्छ र त्यो दिनमा हामीलाई जसरी पनि ग्रहण चङ्गाइ उहाँले गराउनुहुन्छ, होइन? त्यसैले रोमी 10को 9 अङ्गीकार, येशू प्रभु मुखले स्वीकार। रोमी 10को 9 अङ्गीकार, येशू प्रभु मुखले स्वीकार। हो कि होइन? जुन दिन रोमी 10को 9 अङ्गीकार गर्‍यौँ, जुन दिन सत्यको ईश्वरलाई पिताजी रहेछ र हाम्रो गुरु येशू मसीह रहेछ भनेर चिन्यौँ, त्यस दिनबाट सत्यको के त शक्ति र सामर्थ्य उहाँले हाम्रो हातमा दिइसक्नु भएको छ। यसमा पनि म परमात्मा पितालाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज त्यो सारा समस्या ईश्वरले चट दुई पखाली गराइदिनु भयो। एकदमै फुलको थुङ्गा सरहको जीवन बनाउनु भएको छ। आनन्द गर्छु, गर्व गर्छु। गएको माघमा आएर मेरो स्वर बसेको थियो। मैले यहाँ त्यो दिनमा मैले भनेर गएको थिएँ नि, मैले कुनै दबाई खाएको छुइनँ र म खाने पनि छैन। आज आएर मैले सत्य ईश्वरको वचन दबाई खाएँ। अब गएर मेरो स्वर खोलिसक्यो। त्यसैको 2 दिनपछि त स्वर सच्चै ईश्वरले खोलिदिनु भयो। आज यो स्वर जस्तो मेरो पहिला थियो, त्यस्तै उहाँले बनाइदिनु भयो। यसमा पनि अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसैले ईश्वरले भन्नुभएको छ भजनद्वारा नै, उनै परमेश्वरको झन झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो। के हो कि होइन? सँगै गाउनुहोस् है फेरि पनि। उनै परमेश्वरको झन झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनकै भर पर्ने हो। को थियो र हिजो हाम्रो डाको छोडी रुँदा, को थियो र हिजो हाम्रो डाको छोडी रुँदा, रिसा डाहा गर्छन् किन हाम्रो उद्धार हुँदा, उनै परमेश्वरको, उनै परमेश्वरको झन झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो। कसको भर पर्ने त अब? रुँदामा, दुःखमा, कष्टमा, हरेक पीडामा हुँदा साथ दिने परमेश्वरको, होइन? त्यसैले उहाँले भन्नुभएको छ नि त, ए मेरो बच्चा, दुःखमा थियौ, रोमाइमा थियौ, कष्टमा थियौ, ऋणमा थियौ, हरेक तिम्रो बिग्रेको उसमा थियौ, तर त्योबाट मैले अहिले उच्च पारेर मैले तिमीलाई के त मेरो दाहिने बाहुलीमा राखेको छु। मेरो बच्चा, अब तिमी कहिले पनि निरुत्साहित नहौ, उत्साहित हौ, होइन? उहाँले सधैँ भनिराख्नु भएको छ प्रत्येक वचनद्वारा, प्रत्येक गवाहीद्वारा। आज आएँ, यस्तो गवाहीहरू सुन्छु, होइन, कि यस्तो भइसक्यो, अब नै मरिसकेको बच्चालाई जीवित कसले पार्नुभयो? एकमात्र सर्वशक्तिमान परमेश्वरले, होइन? ईश्वरको शक्तिले यसरी तताउँछ कि साँच्चै नै के, यो पसिनाद्वारा नै मेरो शरीरको हरेक समस्या, हरेक रोग के त दुई पखाली भइसक्यो। ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। श्रीमानको गवाही भन्न चाहेँ, जो अघि म्यामले भन्नुभयो, टाउकोमा यति ठुलो गिर्खा थियो। हो, म ईश्वरको सन्तान भएको मात्र 3-4 महिना भएको थियो। 2072 साल माघको 21 गतेको मङ्गलबारको दिनमा मैले ग्रहण चङ्गाइ गरेँ। त्यसपछि होइन, माघ भनेपछि सायद यो 3-4 महिना भनेपछि त्यही वैशाख जेठतिरको होला। श्रीमान पेसामा उहाँ ड्राइभर हुनुहुन्छ, बिहान जानुहुन्छ, बेलुका आउनुहुन्छ, होइन? त हामी खाना खाने समयमा जब भेट भयो, उहाँले भन्नुभयो कि मेरो त यहाँ यसरी दुखेको छ, किन होला? त छामेको यति ठुलो गिर्खा थियो यो साइडमा नै, होइन? एकदम ध्यान दिएर सुन्नु है, यो एकदम ठुलो गवाही हो। त्यसपछि म भर्खर त्यति भएको थिएँ, तर जब म जुरिरहेको थिएँ त म्यामले भन्नुहुन्थ्यो, रोमी 10:9 अंगीकार गरेपछि त्यो दिनबाट शक्ति हजुरको हातमा आइसकेको छ, हजुरले चङ्गाएर हेर्नुहोस् होइन। साँच्चै नै ए पिता, हजुर सचमा ईश्वर हुनुहुन्छ भने, सत्यको ईश्वर हुनुहुन्छ भने पिता, म अब मेरो श्रीमानलाई लिएर म हस्पिटल पुग्दिनँ। हस्पिटल पुगेपछि चेक गर्छ, जाँच गर्छ, अनि गिन्तीको दुखाइ बिमार रोग निकाल्छ र निकालेपछि यसलाई चिरेर फालौँ भन्छ डक्टरले। चिरेपछि काट्छ, काट्नु हो श्रीमानलाई दुख्नु, त श्रीमानलाई दुख्नु मलाई दुख्नु, त मलाई दुख्नु हजुरलाई दुख्नु होइन। त अब हजुरले नै चिरेर फाल्नुहोस् यो हातद्वारा, हरेक त्यो कैँची डाक्टरको हरेक कुरा यही हात होस् पिता भनेर मैले यति मात्रै भनेर छोडेको थिएँ। एक महिनापछि हेर्दा फेरि ईश्वर परमात्माले सचमा चिरेर फालिदिनु भएको रहेछ। अद्भुत शक्ति र सामर्थ्य उहाँले मलाई त्यतिखेर नै देखाउनु भयो। त अझै विश्वास गर्दै गएँ, एकदम विश्वास दिँदै गएँ, मन दिँदै गएँ। उहाँले भन्नुभएको छ, त्यसैले ए मेरो बच्चा, तिमीले मात्र मन देऊ मलाई, तिमीले विश्वास गर, तिम्रो एकचोटि गरेको विश्वासलाई मैले हेरेको छु, तिम्रो निर्दोष मनलाई मैले हेरेको छु, उहाँले भन्नुभएको छ। यस्तै विश्वास गर्नुहोस्, यस्तै मन दिनुहोस् होइन, उहाँले भन्नुभएको छ। त त्यहीद्वारा उत्साहित हुँदै गएँ। आज फेरि होइन एक वर्ष अगाडि मेरो श्रीमानकै गवाही भन्दैछु। बाइक चलाउनुहुन्छ बिहान, गाउँ, हामी गाउँ पुगेको छु खाचोकमा। त एक वर्ष पोहोरको कुरा हो, बेलुका आउनुभयो, आज त म धन्दै केही भएन नि भन्नुभयो। किन र के भयो भन्दा मर्दीको उसमा ओह्रालोमा आउँदा फेरि त्यो बाइक आफै के भएछ त, सिधा बाइकमा बाटोमा हिँडिरहेको बाइक आफै यसरी मोडिन खोजिछ होइन। मोडेर खोज्दा तलपट्टि के छ त, थोरै भिड छ है। त ईश्वर पिताले यसरी जोगाउनु भएपछि आफै त्यो मोडेको बाइकलाई फेरि आफै ईश्वरले के त कन्ट्रोलमा गरिदिनु भयो। किन? प्रत्येक बिहान मैले प्रार्थना गर्छु, हे पिता होइन, यो भुइँमा गुड्ने सानो इन्जिनदेखि ठुलोसम्म आकाशमा उडाउने अहिले जति पनि छ नि यो टेक्नोलोजी, यो जमानाले बनेको हरेक वैज्ञानिक तरिकाले निकालेको हाते ड्रोनदेखि लिएर प्लेनसम्म, पानीको तालदेखि लिएर समुद्रसम्म, जति पनि खियाउने डुङ्गादेखि लिएर जति पनि पानी जहाजसम्म, यो यसको मेकानिक मनुष्य, मनुष्यको मेकानिक हजुर होइन, यसको ड्राइभर मनुष्य, मनुष्यको मेन ड्राइभर हजुर। त पिता हजुरको हातमा छ, बिहानदेखि चलाउनेदेखि लिएर चालक सचालकदेखि लिएर सम्पूर्णमा हजुरको परिपूर्ण आशिष पिता। हजुरले रक्षा सुरक्षा राख्नुहोस्, रक्षा सुरक्षा राखिसक्नुभयो। यो श्रीमान होइन मेरो, हजुरको छोरा हो पिता। जस्तो घरबाट निस्केर जानुहुन्छ त्यस्तै गरी बेलुका हजुरले यो घरमा ल्याउनु पर्छ भनेर मैले जुन बिन्ती बिसाउने गर्थेँ त्यो सचमा ईश्वरले सुनिराख्नु भएको रहेछ। र त्यो दिनमा सत्यको ईश्वरले कुनै पनि केही नभइकन मेरो श्रीमानलाई जस्तोको तस्तै घरमा ल्याउनु भयो। यसमा पनि म परमात्मा पितालाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। त्यसैले हजुरहरूको पनि श्रीमान छोरा छोरी हो, सबैलाई आफ्नो आफ्नो साधन छ होइन। त यही बिन्ती उहाँले भन्नुभएको छ, मेरो बच्चा तिमी मैले बिहान जगाएको छु किन? तिमी अरूको निम्ति प्रार्थना गर्नको लागि मैले जगाएको छु। मेरो बच्चा तिमी अरूको लागि प्रार्थना गर, तिमीहरूको लागि त म सदा के त गरिराखेको छु हो। त्यही भएर प्रार्थना गरिदिनुहोस्। हामी हजुर हामीहरूको एक प्रार्थनाले होइन, जस्तो कि मैले यो उसमा सुनेको थिएँ, अहिले बुद्धलाई पनि एकजनाको प्रार्थनाले कसले बचाएको, त्यो प्रार्थनाले आज बुद्ध जीवित भएको थियो होइन। हाम्रो नेपालमा हामीले हरेक उसमा छ, बुद्धमा कुनै नराम्रो उस छैन होइन, उहाँको यति राम्रो राम्रो शिक्षाहरू छ नि त, हो कि होइन भन्नुहोस् त। र त्यही बुद्धलाई पनि एउटा आमाको प्रार्थनाले जीवित पारेको थियो कि बचाएको थियो। त्यो हामीले बिर्स्यो, अहिले हामीले पढेको थियो, शास्त्रमा पनि छ कि भने यस्तै एक आमाको प्रार्थना अथवा एक बुबा अथवा एक कसैको प्रार्थनाले अरूको जीवनमा के त काम गरिरहेको उहाँले हुनुहुन्छ। ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त पिताले भन्नुभएको छ मत्ती 7:7 होइन, हे मेरो बच्चा निर्दोष मनले माग त पाउनेछौ, खोज त तिमीहरूको लागि के त भेटाउनेछौ, ढक्टाउ त तिमीहरूको लागि मैले सदा ढोका खुल्ला राखेको छु। कसको लागि? जो एकदमै दुःख पीडामा छ होइन, दोस्रोवालाले चलाइरहेको छ, नचाहिरहेको छ, हिँडिरहेको छौँ होइन, त्यसको लागि मैले सदा ढोका खुल्ला राखेको छु हो। त्यताको ढोका बन्द होला, उताको ढोका बन्द होला, उता सबै नौ ढोका बन्द होला, तर तिमीहरूको लागि मैले मेरो हजारौँ ढोका खुल्ला राखेको छु उहाँले भन्नुभएको छ। परमात्मा पितालाई गिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी मेरो आमा हुनुहुन्छ मसँगै, आज 82 वर्ष पुगेर अब 83मा 83 नै पुग्नुहुन्छ। आजसम्म मेरो आमालाई पनि सत्य ईश्वरद्वारा नै चल्नुहुन्छ, सत्य ईश्वरको बच्चा हुनुभएको छ, यति उत्साहित हुनुहुन्छ। शनिबार गाउँमा आमा जुनुहुन्छ, पालो गर्छु। अघिको शनिबार आमा गाउँमा जुनुभयो, आजको शनिबार म यहाँ आएँ होइन। त आजै 82 पुगेर अब 83को उमेरमा पनि एउटा दबाई खान नपर्ने शक्ति ईश्वरले बनाउनु भएको छ। एकदमै मलाई सहयोग गर्नुहुन्छ, हातमा हात साथ दिनुहुन्छ। घरमा 12-13वटा बाख्रा छ, भैँसी छ, 25वटा कुखुरा छ, सबैलाई आमाको हातमा छोडेर आएको छु। 82 वर्षको उमेरको आमाले है यति सम्हालेर राख्ने सक्ने योग्यको पनि कसले बनाउनु भएको छ त? परमात्मा पिताले। अनगिन्तीको धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। त्यसैले होइन, भजनमा फेरि म यति भजनहरूद्वारा नै मलाई एकदम उत्साहित हुन मन लाग्छ। प्रत्येक वचनद्वारा रहेको भजन हो नि त होइन। त्यसैले भजनमा भनेको छ नि, चुइने थियो परमेश्वरले टालिनु भो झोला, चुइने थियो परमेश्वरले टालिनु भो झोला, मागे पाइने खोजे देख्ने परमेश्वरको लीला, मागे पाइने खोजे देख्ने परमेश्वरको लीला। हो कि होइन? चुहिएको झोला लिएर आएको थियो नि त, आज टालटुल गरेर त्यो झोलाभरि आशिष कसले दिनुभएको छ? परमेश्वर पिताले, होइन? तब परमात्मा पितालाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। झुटो अगम कस्तो नामे सोचेँ मलाई अहिले यसो बिर्सेको थिएँ। झुटो अगमवक्ताले झुक्याएर हिँडायो, झुटो अगमवक्ताले झुक्याएर हिँडायो, जता हामीलाई डोरायो उतै हामी डोरियौँ, जता हामीलाई डोरायो उतै हामी डोरियौँ। अब डोरिन्न संसारी काममा हो, अब डोरिन्न संसारी काममा, हाम्रो परमेश्वर, हाम्रो परमेश्वर, हाम्रो परमेश्वर, हाम्रो परमेश्वर। हो कि होइन? झुक्क्याएर दोस्रोवालाले डोराएको थियो, जता उसले डोराएको थियो हामी त्यतै डोरिएको थियो। सम्हाल्नेवाला हात थियो तर हामीले भेटाएका थिएनौँ। आज सम्हाल्नेवाला हात हामीले भेटाएका छौँ, हो कि होइन? त अब किन संसारिकमा फेरि डोरिने है? त अब फेरि नै हामी एक भएर होइन, ईश्वरको महिमा, अगुवा, जन, लिडर सबै मिलेर अगाडि सत्यको ईश्वरको वचनलाई, सत्य ईश्वरको त्यो वचनलाई आत्मा भिजाएर अगाडि बढौँ। ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। स्वयं पिता मेरो मुख भएर यति नै बोल्न।
भरिपूर्ण आशिष शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। सदा सर्वदा मन परमात्मा पितामा, सदा सर्वदा हरेक ध्यान पनि परमेश्वरमा होइन, कहिले परमेश्वरले लाजमा पार्नु भएको छैन। दुःख आउँछ, कष्ट आउँछ, समस्या आउँछ, हालतहरू आउँछ, तर परमेश्वर पिताले एकदम दरिलो बनाउनको निम्ति आउँछ पिता। यसमा पनि हजुरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा भन्दै म्याम हजुरको घर परिवारमा सम्पूर्ण सम्पूर्णमा परमेश्वरको भरिपूर्ण आशिष भन्दै धेरै लामो समय नलिकन फेरि पनि यसै शाखाको अग्रज अगुवा विजय सर हजुरलाई वचन शिक्षाको निम्ति स्टेजको अग्रभागमा निम्त्याउन चाहे। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सर्वप्रथम त पिता, पुत्र, पवित्र आत्माको नाउँमा सबैजनालाई मेरो शिर निहुराएर एकदमै नमस्कार र सुसम्मान व्यक्त गर्न चाहन्छु। र सर्वशक्तिमान महान परमेश्वर जो स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, ब्रह्माण्डकै सृष्टिकर्ता, हामी सबैलाई उहाँले नै सृष्टि गर्नुभएको हामी सन्तानहरू हौँ, होइन? यस्तो महान परमेश्वरलाई मेरो हृदयको एकदमै अन्तस्करणबाट नै म शिर निहुराएर मेरो परमेश्वरलाई धन्यवाद चढाउँछु येशू मसीहको नाउँमा। र यसै गरी हामी सम्पूर्णको अग्रज अगुवा हामीलाई यो सत्य वचन, यो जिउँदो यो वचनमा, यो धारिलो वचन खुलाएर आज हामीलाई यो सत्य मार्गमा डोराउनु हुने, हामीलाई वचन वचनद्वारा नै हामीलाई उत्साहित गराउनु हुने हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको सम्पूर्ण परिवारमा पनि मेरो शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु र परमेश्वर पिताजीको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु।
र यसै गरी यस गैरबारीमा पनि हप्ताको 2 दिनसम्म हामी त परमेश्वरमा विश्वास गरेर हाम्रो उद्धार भयो, सुधार भयो, बिग्रेका व्यवहारहरू पनि परमेश्वरले मिलाउनु भयो, कुलतबाट सुलातमा मेरो परिवारलाई ल्याउनु भयो। र आज यसै महिमाद्वारा नै हामीले जो पीडामा दुःखमा भएर आज यो राज्य भवनमा यो प्रार्थना सभामा पाल्नुहुने सबैलाई हामीले उत्साहित गरेर परमेश्वरको राज्यमा अगाडि बढाउनुपर्छ भनेर एकदमै हातमा हात साथमा साथ दिएर अगाडि बढ्नुहुने सम्पूर्ण लिडर म्याडम हजुरहरूमा पनि मेरो शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु र परमेश्वर पिताजीको सदा सदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै गरी आज सबैलाई परमेश्वर पिताले नै चुनी चुनी हजुरहरू त्यत्तिकै आउनुभएको होइन। हजुरहरूको हृदयमा को हुनुहुन्छ भने परमेश्वर पिताजी हुनुहुन्छ, होइन? उहाँले नै आज हजुरहरूलाई यो स्थानमा, यो सभामा, यो कुनै मनुष्यको सभा होइन, हामी स्वर्गको पिताजीको सभामा छौँ आज। उहाँले नै आज हामीलाई निम्तो गराउनु भयो यस स्थानमा। उहाँको आत्माद्वारा नै हामीलाई आज डोराएर मेरो महिमा गर मेरो सन्तान, तिमीहरूमा घटी कमी के छ, तिमीहरूमा दुःख पीडा के छ, त्यो आज यो शपथको दिनमा यो महिमामा माग र मैले तिमीहरूलाई आशिष दिनेछु भनेर आज परमेश्वरले सबैजनालाई आज चुनी चुनी यो राज्य यो सभामा ल्याउनु भयो। हजुरहरूप्रति पनि मेरो शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु र परमेश्वर पिताजीको सधैँभरि भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र म्युजिसियनमा हामीलाई भजनमा पनि एकदमै उत्साहित गराएर एकदमै नाचौँ नाचौँ बनाउने, बसेको भारी शरीरलाई पनि उठेर हलुङ्ग बनाउने जो यस गैरबारीको म्युजिसियन बाबु लोकेश बाबु, आर्यन बाबुमा पनि परमेश्वर पिताको सधैँभरि भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र परमेश्वर पिताजीलाई भरिपूर्ण सधैँभरि धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। र क्यामेरा पर्सनमा पनि आयुष बाबु यहाँ मात्रै नभइकन यदि यो विश्वभरि नै पुगेको हुन्छ, यो यहाँ नेपाल अधिराज्यभरि, यो लामाचौरमा, यो पोखरा एरिया मात्रै होइन कि यो नेपाल अधिराज्यभरि नभएर विश्वैभरि पुर्याउन यो सामाजिक सञ्जालद्वारा, युट्युबद्वारा यो हाम्रो यो सानो यो राज्य भवन, तर मान्छेको नजरमा सानो होला, तर हाम्रो पिताजीको नजरमा त यो महान सभा हो, होइन? यो सभालाई एकदमै संसारैभरि फैलाएर युट्युबद्वारा देखाउनु सफल हुने हाम्रो बाबु आयुषलाई पनि परमेश्वर पिताको सधैँभरि भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र परमेश्वर पिताजीलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विशेष गरेर आज शनिबारको दिन आज हामीलाई यहाँ हामी यसै आएका होइनौँ। आज परमेश्वर हाम्रो हृदयमा वास गरेर जा मेरो सन्तान, आज जाऊ, मेरो महिमा गर, उत्साहित भौ, भजन गाऊ, नाच, थपरी बजाऊ, मलाई धन्यवाद देऊ र गवाही वचन भन भनेर आज यो स्थानमा हामीलाई आज परमेश्वरकै आत्माद्वारा हामीलाई जुटाउनु भएको हो, होइन? यस्तो महान परमेश्वरलाई एकचोटि शिरभन्दा माथि लगेर ताली बजाएर पिताजीलाई सम्मान गर्नुहोस्। पिताजी हाम्रो हृदयमै हुनुहुन्छ, हाम्रो माझमै हुनुहुन्छ। आज उहाँको महिमा गरेको छौँ हामीहरूले, होइन? त्यही भएर आज परमेश्वर महान परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनको सबै स्रोत नै परमेश्वर हुनुहुन्छ, होइन? हामीलाई जे आवश्यकता छ सबै कुरा हामीले उहाँबाट नै हामीले ग्रहण गरेका छौँ, होइन? महान परमेश्वर हुनुहुन्छ। परमेश्वर पितालाई धन्यवाद गर्छु। परमेश्वर पिताले चाहने भनेको के हो त? विशेष भनेको हामी एकदमै राम्रो सुन्दरता भएको परमेश्वरले चाहनु भएको हो र परमेश्वरले हाम्रो सुन्दरै बनाउनु भएको छ, होइन? परमेश्वरले हाम्रो भाग्यलाई पनि उहाँले खोज्नु भएको होइन।
परमेश्वरले चाहनु भनेको नै हाम्रो जो विश्वास छ नि, विश्वासलाई नै परमेश्वरले आज हाम्रो यो माझबाट कसले विश्वास गरेको छ, को दुःखमा परेर आएको छ यहाँ, हैन, शैतानले कति तडपाएर आउनु भएको छ, हैन, उहाँले जसले विश्वास गर्नुहुन्छ नि, आज परमेश्वरले यही महिमाद्वारा नै उहाँहरूलाई उद्धार सुधार परमेश्वरले गर्नुहुन्छ र उहाँको भरिपूर्ण आशिष र अनुग्रहले परमेश्वरले भरिपूर्ण गर्नुहुन्छ। आज हामी यहाँ जाँचमा छौँ, हामीहरू परीक्षामा छौँ। परीक्षा ल्याउनु त परमेश्वरले होइन, हामीलाई उहाँले जाँच गर्दै हुनुहुन्छ, हाम्रो हृदयलाई तलास गर्दै हुनुहुन्छ। कसको हृदय कस्तो छ, कसको हृदय कस्तो छ, कतिको सफा छ, कतिको फोहोर मैला छ भनेर आज यहाँ जम्मा गर्नुभएको कारणै त्यही भएर हो आज, होइन। यस्तो महान परमेश्वर हुनुहुन्छ, जसले विश्वास गर्छ उसले के पाउँछ त? उद्धार पाउँछ, होइन। उसले सोचेको आँटेको सबै परमेश्वरले भरिपूर्ण गरेर दिनुहुन्छ, होइन। त्यही भएर विश्वास हामीमा ठुलो हुनुपर्छ, विश्वासमा कमी हुनु हुँदैन, होइन। एउटा मृगको म एउटा सानो दृष्टान्त भन्न चाहन्छु, होइन। मृग एउटा कुनै जङ्गलमा यस्तो राम्रो घाँसमा, हरियो मलमलाउँदो घाँसमा एउटा मृग चरिरहेको थियो। त्यो मजाले चाहिँ नि त्यो हरियो घाँस यति मिठो गरेर उसले खाइरहेको अवस्थामा पछिबाट एउटा सिंह, एउटा बाघ आएछ, होइन। झुम्म नपर्नुहोस्, एकदमै यो वचन त मेरो लागि हो, होइन। आज जो जसले जति बोल्नुभयो, जो जसले जति गवाही वचन बोल्नुभयो नि, त्यो हाम्रै लागि हो, होइन। ऊ यत्तिकै बोलेको होइन, होइन। त्यही भएर एउटा मृग एउटा हरियो घाँसमा यस्तो राम्रो मलमल परेको घाँस, लहलहाउँदो घाँस चरिरहेको अवस्थामा, कति मिठो गरेर खाइरहेको अवस्थामा एउटा बाघ चाहिँ नि पछिबाट एकदमै गर्जेर आएछ, किनभने त्यो मृगलाई खानको लागि, होइन। त्यो मृग बाघलाई देखेर यति जोडले भाग्दै गयो, भाग्दै गयो, दकुर्दै गयो। अब मलाई यो बाघले खान्छ, योबाट म बच्नुपर्छ भनेर त्यो बाघ, त्यो मृग के गर्यो त, यसरी दगुरेर गएछ, होइन। दगुर्दै दगुर्दै फेरि के गर्दो रहेछ, बाघ र मृग त धेरै फरक भइसक्यो, होइन। मृग पनि एकदमै दगुर्न सक्ने एउटा जनावर हो, होइन। परमेश्वरले दिएको शक्ति हो उसलाई पनि, किनभने उसलाई स्यालले पनि आक्रमण गर्छ, बाघले पनि आक्रमण गर्छ र मान्छेले पनि आक्रमण गर्छ, किनभने त्यसलाई खानको लागि, होइन। ऊ कति डर र त्रासमा त्यो जङ्गलमा यति रमाएर बसेको छ त्यो, त्यही पनि, होइन। त्यो दगुर्दै दगुर्दै जाँदाखेरि ऊ दगुर्दै दगुर्दै गयो, बाघ र चाहिँ नि मृग धेरै डिस्टेन्स फरक भयो। त्यस पछाडि मृगले के गरेछ, पछि फर्केर हेरेको रहेछ, पछि फर्किँदै दगुर्दै, पछि फर्किँदै दगुर्दै, किनभने पछि फर्केर दगुर्दा किन उसको के भयो त, उसको रफ्तार जो स्पिडमा दौडेको थियो नि त्यो रफ्तार के भयो त, कम्ती हुनु, घट्दै गयो, घट्दै गयो, होइन। बुझ्नुभएछ यो कथा, होइन? त्यो रफ्तार चाहिँ नि किनभने ऊ एउटै गतिले दगुर्दै गएको भए त बाघले भेटाउने थिएन होला, होइन? ऊ दगुर्दै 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 जाँदा जाँदा दगुर्दै फेरि फर्किँदै हेर्दै बाघ कहाँ आइपुग्यो, बाघ कहाँ कहाँ आइपुग्यो, मलाई भेटाउँछ कि भेटाउँदैन। उसले पछि फर्किँदै हेर्दै गर्दाखेरि उसको रफ्तार कम्ती भइसकेपछि के भयो त, बाघले उसलाई समात्यो, समातेर उसलाई आक्रमण गर्यो। गरिसकेपछि के भयो त, बाघले उसलाई खाइदियो। त्यही भएर हामी जुन विश्वासमा हामी यो परमेश्वरको राज्यमा आएको छौँ नि, जुन इच्छा बोकेर, जुन चाहत बोकेर फेरि हामी यो राज्यमा आइसकेपछि फेरि हामी फेरि पहिलेकै पुरानो कुराहरू सम्झेर त्यतैतिर फर्किएर हामी हेर्न लाग्यौँ भने हामीलाई शैतानले के गर्छ त, होइन? त्यही मृगको जस्तै नै गर्छ नि त, होइन? त्यही भएर हामीले दायाँ बायाँ हामीले केही नसोच्ने, होइन? एक मात्र मलाई सृष्टि गर्नुहुने, मलाई बनाउनु हुने, यो संसारमा ल्याउनु हुने मेरो एकमात्र परमेश्वर पिताजी हुनुहुन्छ, उहाँमा मेरो सारा जीवन, सारा मेरो जे पनि छ म उहाँमा समर्पित गरिदिन्छु। हामी यसरी उहाँमा छोडिदिउँ न, होइन? हामीलाई केले पनि त्यो दुष्ट दियाबलसले हामीलाई आक्रमण गर्नै सकेको हुँदैन, होइन? नत्र त हाम्रो फेरि त्यही अवस्था हुन्छ, त्यो मृग दगुर्दै फेरि फर्किँदै हेर्दै गऱ्यो नि त, कसरी फर्केर हेऱ्यो उसले? किनभने उसको दौडको जुन चाल थियो नि ऊ कम्ती हुन गयो। गइसकेपछि उसलाई बाघले चाहिँ नि समातेर उसलाई नष्ट पारिदियो, होइन? हामी यस्तो सन्तान होइन, हामीहरू जुन विश्वासले हामी अगाडि बढ्छौँ, जुन विश्वास जुन सोचमा हामी परमेश्वरको यो राज्यमा आएका छौँ नि, त्यही रफ्तारमा हामीहरू के हुनु पर्यो त? हामी अगाडि बढ्नु पर्यो। हाम्रो टाउको दुख्छ, मेरो परमेश्वरले ठिक पार्नुहुन्छ। मेरो व्यवहार बिग्रियो, मेरो परमेश्वरले व्यवहारलाई सुधार्नुहुन्छ, होइन? आज मेरो शरीरमा अनगिन्ती बिमारहरू शैतानले ल्यायो, होइन? मेरो कमजोरीको कारणले होस् या मेरो गलत सोचको कारणले गर्दा होस्, यो सबै कुरा के गर्नुहुन्छ त? मेरो पिताले हटाउनुहुन्छ भनेर हामी, होइन, एक मन एक चित्त हामीले के गर्नु पर्यो त? आफ्नो परमेश्वरतिर फर्केर उहाँतिर हाम्रो रफ्तार चाहिँ हामीले बढायौँ भने परमेश्वरले हामीलाई के गर्नु हुँदो रहेछ त? आशिष र अनुग्रहले भरिपूर्ण गर्नुहुन्छ, होइन? परमेश्वरले चाहनु भनेको नि यही हो, होइन? हामी धेरै मान्छेले के सोच्ने गर्छ भने मेरो आश्चर्य कर्मले म धर्म, होइन, मैले धर्म गरेको छु, मैले नचाहिँदो बोली बोलेको छैन, कसैमाथि मैले अन्याय गरेको छैन, होइन, मैले धेरै दानहरू गरेको छु, धेरै सहयोगहरू गरेको छु, होइन, म त महान, म त एकदमै धर्मी व्यक्ति हुँ भनेर जसले मान्छेले घमण्ड गर्छ नि, होइन, परमेश्वरले यो घमण्डलाई चाहनु हुँदैन, होइन? दान सहयोग नगर्नु भनेको होइन, तर हाम्रो त्यो मन गर्यो भने हामी के हुन्छ त? हामीलाई फेरि हाम्रो हृदयमा के आउँछ त? घमण्ड आउँछ। त्यो घमण्डले के गर्छ त? पतन गराउँछ, होइन? त्यही भएर हाम्रो हृदयमा जे हामीले परमेश्वरको राज्यमा जे भेटी चढाएका छौँ, दान चढाएका छौँ नि, यो मेरो परमेश्वरको लागि हो। त्यहाँ फेरि हामीले कोट्यायौँ, फेरि नराम्रो सोच हामीले गर्न लाग्यौँ भने, होइन, त्यो के अर्थ भएर परमेश्वरको राज्यमा चढाएको त्यो दान भेटीको, होइन? मैले त चढाएँ, परमेश्वरले ग्रहण गरिसक्नुभयो, परमेश्वरको ढुकुटीमा गइसक्यो। हामीले त्यो मन गरेर, होइन, परमेश्वरको राज्यलाई हामीले अगाडि बढाउनुपर्छ। दीन दुःखमा परेकाहरूलाई हामीले उद्धार गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेर हामीले के गर्नु पर्यो त? एक मन लगाएर, होइन, परमेश्वरमै हामी शरण पऱ्यौँ भने, होइन, परमेश्वरले नगर्ने कुरा केही पनि छैन, होइन? त्यही भएर हामी यस्तै यस्तै घमण्डको कारणले गर्दा आज यो संसारमा धेरै मान्छेहरू दुःख पाइरहेका छन्, होइन, छटपटाइरहेका छन्, होइन, आफ्नो घमण्डको कारणले गर्दा। परमेश्वरले घमण्डी नहो भन्नुभएको छ। फेरि पनि हामी घमण्ड गर्छौँ, चिन्ता गर्छौँ, फिक्री गर्छौँ, होइन? अनि परमेश्वरको राज्यमा हामी तुच्छ, होइन, तुच्छ बन्छौँ, होइन? परमेश्वरले यो चाहना गर्नुभएको छैन। परमेश्वरले खोज्नु भएको छ हामीबाट सबभन्दा मेन कुरा भनेको विश्वास। कुनै भाग्यले होइन, भाग्यले हामी धर्मी हुँदैनौँ, होइन? मान्छेले सोचेको हुन्छ कि मेरो भाग्यले म धर्मी भएको छु, मैले सहयोग गरेको छु, दान गरेको छु, मेरो भाग्यले मैले नचाहिँदो कुराहरू मैले केही पनि बोलेको छैन, सबै कुरो मैले असल बोलेको छु जति भने तापनि त्यो धर्मी हुँदैन। धर्मी भनेको त विश्वास, जसले परमेश्वरमा जे गर्छ, जे बोल्छ, त्यही नै विश्वासलाई नै परमेश्वरले के गर्नु हुँदो रहेछ त? ग्रहण गर्नु हुँदो रहेछ, होइन? हामी विश्वासी परमेश्वरको सन्तान भइसकेपछि, होइन, हामीलाई परमेश्वरले धनी नबन भन्नुभएको होइन। परमेश्वरको विश्वास अनुसार, उहाँको आशिष अनुसार नै हामी धनी व्यक्तिहरू हौँ, होइन? परमेश्वरले हामीलाई धनी बनाउन चाहनु भएको छ, होइन? रोगीबाट निरोगी बनाउन चाहनु भएको छ परमेश्वरले, होइन? तर परमेश्वरले एकमात्र चाहनु भएको छ के त? विश्वासलाई नै परमेश्वरले खोजिराख्नु भएको छ। यो वचन म हजुरहरूको लागि पढ्न चाहन्छु, यो वचनलाई ध्यान दिएर सुन्नुहोस् र यही वचन अनुसार हामी चल्यौँ भने हैन, परमेश्वरले हामीलाई कति गरेर उहाँले माया गर्नुहुन्छ हैन। यो वचन हेर्नुहोस् त, यसकारण व्यवस्थाको कर्मले, व्यवस्थाको कर्म भनेको के हो त? यो संसारको कर्मले हैन, व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठडिँदैन। उहाँको भनेको त हाम्रो परमेश्वर, उहाँलाई चाहिएको के अरे त? विश्वास चाहियो नि। आफ्नो घर परिवार बिग्रिरहेको छ, कुलतमा छ, फेरि हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, परमेश्वरसँग माग्छौँ, फेरि हामी के गर्छौँ त? त्यही मृगले जस्तो फेरि पछि फर्केर हेर्छौँ हैन। कतै त्यो पहिलाको जसरी आँखा बोकेर फेरि लामा झाँक्रीकोमा गएर हेराउनु पर्छ कि कतै हाम्रो कुल देवताहरू बिग्रेर पो यो मेरो परिवारमा यो अवस्था आएको हो कि हैन। हामीले यो सोच्यौँ भने त्यो पछि फर्केको हो नि त। हामी त त्यो सांसारिक कुरालाई, सबै कुरालाई छाडेर हामीहरू परमेश्वरको राज्यमा आएका छौँ हैन। 9 ग्रहभन्दा पनि हामी एकदमै सयौँ ग्रह हामी माथि छौँ। यस्तो व्यक्तिहरू फेरि हामीहरू हैन फेरि माना चामल बोकेर फेरि पहिलाकै जस्तो गरेर हामी त्यो ठाउँमा हामी फेरि फर्केर गयौँ भने के हुन्छ त? शैतानले त्यही चाहेको हुन्छ हैन। त्यही भएर यहाँ परमेश्वरको वचनले के भनेको छ? यसकारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। व्यवस्थाद्वारा नै पापको चेतना भइरहेको छ। जति पनि व्यवस्था भइरहेको छ हैन, कुनै पनि म धर्मलाई म आलोचना गर्न चाहेको होइन हैन। अब परमेश्वरले भन्नुभएको छैन नि त, मेरो राज्यमा आउनुको लागि कुनै काटमार गरेर आइज, मेरो राज्यलाई मेरो बलि दे त भन्नुभएको छैन। तर हामीले योभन्दा अगाडि हामीले मान्दै आएको धर्मले के भनेको छ? कालो पाठी भनेको छ, पाठी दान बलि भनेको छ, बोको बलि भनेको छ, राँगा बलि भनेको छ, सुँगुर बलि भनिरहेको थियो हैन। त्यही भएर यो त्यो व्यवस्था नै हैन, यहाँ व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ भनेर भनेको छ। व्यवस्थामै हो सबै। हामी त यो व्यवस्थामा होइन, हामीहरू के हो त? परमेश्वरको व्यवस्थामा भएका हामी सन्तान हो हैन। सधैँ हामीले के गर्ने त? प्रार्थना गर्ने। प्रार्थना जब हामी बिहान उठ्छौँ, पिता हामी बाहिर जाँदा पनि जहाँ पनि जान्छौँ हामीहरू हैन, हजुरले हामीलाई हजुरको स्वर्गदूतद्वारा सुरक्षा सहायता गर्नुहोस्, हजुरको त्यो सुरक्षा घेराभित्र हामीलाई रक्षा गर्नुहोस् पिता। जसरी हामी निस्केर गएका छौँ त्यसरी नै भने हामी सुरक्षाको साथमा हजुरले हामीलाई यो घरमा प्रवेश गराउनुहोस् हैन। हामीले यसरी प्रार्थना गर्नुपर्छ। यदि हाम्रो विरुद्धमा खडा हुनेको अगाडि तपाईँ नै खडा भइदिनुहोस्, तपाईँ नै पर्खाल हुनुहोस् पिता। हामी त केही जानेका छैनौँ, केही बुझेका छैनौँ हैन। हामी हिँड्ने हरेक मार्गमा त्यो शैतानले हैन हामीलाई चोट पुर्याउनको लागि, ठेस लगेर चोट पुर्याउनको लागि अनेक चिज वस्तुहरू त्यो शैतानी तत्त्वहरू राखेर हामीलाई चोट पुर्याउनको लागि राखिदिएको छ होला पिता। त्यो हामी जान्दैनौँ, हजुर जान्नुहुन्छ। त्यो सबै हजुरले हजुरको सन्तान हिँड्ने मार्ग हजुरले त्यो एकदमै क्लियर बनाइदिनुहोस्। हामीले यसरी प्रार्थनामा हामीले परमेश्वरसँग विश्वासले हामीले प्रार्थना गर्नुपर्छ हैन। के हो के हो हामीलाई के थाहा छ र? सबै सुरक्षा सहायता गर्ने हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ हैन। उहाँमा हामी सबै जीवन, सबै हामी जे छ तपाईँको योजना अनुसार चलाउनुहोस्। हजुरको जे पनि मबाट गर्नुहुन्छ हजुरको इच्छाद्वारा नै गर्नुहोस् हैन। हामीले यसरी परमेश्वरसँग दिनदिनै हामीले प्रार्थना गर्दा, बेलुका घर फर्किँदा धन्यवाद गर्छु परमेश्वर, हजुरले आफ्नो सन्तान, हजुर कति महान हुनुहुन्छ है पिता, जसरी म गएको थिएँ त्यसरी नै हजुरले सुरक्षा गरेर यस घरमा हजुरले ल्याउनु भयो पिता। हजुर कति महान हुनुहुन्छ है। हजुरलाई मेरो हृदयको गहिराइदेखि नै अनगिन्ती धन्यवाद हैन। हामीले यसरी परमेश्वरलाई दिनदिनै हामीले यसरी धन्यवाद दिँदै हैन, उहाँको प्रशंसा गर्दै हामीहरू अगाडि बढ्ने हामी सन्तानहरू हो र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू, हेर्नुहोस् त, प्रभु येशू कति विश्वास हुनुहुन्थ्यो उहाँ। जे पनि मेरो पिताले गर्नुहुन्छ, मरेको लासलाई त मेरो पिताले जीवित पार्नुहुन्छ, होइन? त्यो 3टा रोटी, 3टा माछा र त्यो 5वटा रोटी त्यो 8000 जना भन्दा पनि धेरै मान्छेलाई मेरो पिताले चाहिँ खुवाउनुहुन्छ भनेर हेर्नुहोस् त, सबै कुरा उहाँले विश्वास गर्नुभयो नि त हाम्रो प्रभु येशूले। अनि हामी उहाँको चेला हौँ हामीहरू, होइन? उहाँको दाजु हौँ, भाइ, उहाँको भाइहरू हौँ, उहाँको दिदीबहिनी हौँ आज हामीहरू येशू प्रभुको, होइन? हाम्रो जेठा दाजु हाम्रो प्रभु हुनुहुन्छ येशू, होइन? येशूले यसरी भन्नुभएको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिए हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीसँग हाम्रो मिलाप भएको छ। कोसँग भएको छ त हाम्रो मिलाप? हाम्रो परमेश्वरसँग, होइन? येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। आज मिलाप कसले गराउनु भयो त? हाम्रो प्रभु येशूले हामीलाई परमेश्वरसँग मिलाप गर्नुभएको हो, होइन? महान हुनुहुन्छ उहाँ, एकदमै शान्तिको राजकुमार हुनुहुन्छ, उहाँ उदार हुनुहुन्छ, उहाँले हामीलाई सुधार्नुहुन्छ। हाम्रो लागि उहाँ के गर्नुभयो त? बलि चढ्नुभयो क्रुसमा, कलवरीको क्रुसमा। हाम्रो लागि कति घिनलाग्दा शब्दहरू उहाँले सुन्नु पर्यो, कति कुर्रा खानुभयो हाम्रो पाप उठाइलानुको लागि, होइन? हाम्रो मृत्युको लागि के हुनुभयो त? उहाँ बलि हुनुभयो क्रुसमा, होइन? उहाँ परमेश्वरप्रति यति विश्वास गर्नुहुन्थ्यो, होइन? र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। आज हामीहरू उहाँको, आज हामी यहाँ प्रवेश भएको कारण कसको विश्वासद्वारा हो त? के मेरो विश्वासद्वारा तपाईँहरू? होइन नि, हाम्रो येशू प्रभुद्वारा नै तपाईँहरू आज हामी जति पनि यहाँ प्रवेश भएका छौँ नि, हाम्रो प्रभु येशूले गरेको कामद्वारा, उहाँको विश्वासद्वारा नै आज हामीहरू यो राज्य, यो भवनमा आज हामीहरू प्रवेश भएका हौँ, होइन? यहाँ वचनले यही भन्दछ, हेर्नु त, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। आज हामीहरू परमेश्वरको आशामै हामीहरू आज यहाँ रमाएका छौँ, भजन गाएका छौँ, नाचेका छौँ, ताली बजाएका छौँ, एक अर्कालाई उत्साहित गराएका छौँ, होइन? को द्वारा त? हाम्रो प्रभु येशूले के गर्नुभयो त? परमेश्वरसँग हामीलाई मिलाप गराउनु भयो र आज परमेश्वरकै नाउँमा आज हामीहरू के हुन पाएका छौँ त? रमाउन पाएका छौँ, होइन? र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। विश्वासद्वारा नै हामीले उद्धार पाएका छौँ त। आज जे पनि माग्छौँ येशूको नाउँमा त हट, होइन? जे पनि माग्छौँ येशूको नाउँमा मैले पाइसकेँ, होइन? हामीले यसरी पाएका छौँ नि आज। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन। हामीले के भन्छौँ त? हामी आफैबाट, मेरो भाग्यले, मेरो आश्चर्य कर्मले गर्दा आज मैले यो सबै थोक पाएको, यो धन पैसा, होइन, गाडी बङ्गला सबै कुरा जति पनि छ यो मेरो भाग्यले पाएको भनेर हामी सोच्छौँ भने यहाँ के भनेको छ त परमेश्वरको वचनले, होइन? किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ भनेको हामीले परमेश्वरमा विश्वास गरेका छौँ नि त, त्यही भएर आज हामीले उद्धार पाएका छौँ। र तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो भनेर वचनले यसरी परमेश्वरको वचनले भन्दछ, होइन? हामीले जे पनि पाउँछौँ नि परमेश्वरको वरदानबाट नै हामीले पाएका छौँ, होइन? वरदानबाट पाएका छौँ, वरदान हो, कर्महरूद्वारा होइन, होइन? हामी कर्म, मेरो कर्म भाग्यमानी कर्म छ मेरो, मैले त सबै कुरा कर्मबाट पाएको हौँ, हामी यो भन्छौँ नि। तर हेर्नुहोस् त, कर्मद्वारा, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यदि मेरो शक्तिले, होइन? मेरो कर्मले यदि उद्धार हुन्थ्यो भने त म घमण्ड गर्छु नि त, ओहो म त सर्वशक्तिमान रहेछु, म त यत्रो शक्ति रहेछ, होइन? परमेश्वरको वचनले भन्दछ नि त, यो सबै कोबाट रहेछ त? हाम्रो परमेश्वरबाट नै सबै कुरा, होइन? उहाँबाट नै, होइन? वरदान चाहिँ नि हामीले परमेश्वरबाट नै हामीले पाउँछौँ, होइन? परमेश्वर पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने, यदि विश्वास काममा प्रकट हुँदैन भने, यहाँ परमेश्वरको वचनले भन्दछ, होइन? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत्यु हो भनेको छ, होइन? हामी त विश्वास गर्नु पर्यो नि त परमेश्वरमा। आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामीले त मनलाई बढाउँदै, होइन, परमेश्वरको अगाडि आजभन्दा भोलि, भोलिभन्दा पर्सि परमेश्वरको अगाडि, होइन, उहाँको योजनामा तपाईँको इच्छा अनुसार होस् पिता। हामीले यसरी चाहिँ नि हामीले परमेश्वरसँग माग्दै जानुपर्छ, उहाँमा हामी संवाद गर्दै जानुपर्छ, होइन? परमेश्वर महान हुनुहुन्छ, होइन? उहाँले हामीलाई टिठाउनुहुन्छ, होइन? यहाँ यही भन्दछ भने त प्रकट हुँदैन भने त्यो विश्वास मृत्यु हो, होइन? जो हामीले विश्वास प्रकट हुँदैन भने हाम्रो विश्वास त्यो के रहेछ त? त्यो मृत्युसम्मको। माग्न त माग्यो, तर कोसँग माग्यो, कोसँग माग्यो, के भनेर माग्यो, के भनेर माग्यो, होइन? परमेश्वरले दिनुहुन्छ त भन्नुभयो, तर कस्तो तरिकाले माग्यो, होइन? त्यो प्रकट भएन त्यो। तर हृदयदेखि नै परमेश्वरलाई पूर्ण विश्वासद्वारा नै उहाँलाई, लो पिता, जे गर्नुहुन्छ तपाईँले गर्नुहोस्, म केही जान्दिनँ, होइन? हामीले सबै उहाँमा जिम्मा दिनुभयो भने परमेश्वरले के हुनुहुन्छ त? हाम्रो त्यो मृत विश्वासलाई पनि उहाँले जीवित गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजको यो सत्य र क्रियाशील वचनले हजुरहरूप्रति सबैलाई एकदमै भरिपूर्ण आशिष मिलिसक्यो। र हजुरहरूको छोराछोरी, श्रीमान जो पनि स्वदेशमा विदेशमा हुनुहुन्छ नि,